केही सोध्नुपर्ने छ? हामीले चाहिँ योसम्म सिध्याइसके जस्तो लाग्छ मलाई। ल यो सिध्याएको हो यो?
छैन सर, गरेको छैन।
छैन सर, गरेको।
अब गर नि त, ल एउटा चाहिँ गर्नु त। यो डिजाइन अफ सेटलिङ बेसिन यो युनिभर्सिटी इक्जामिनेसन चाहिँ पियुको 2011मा सोधेको क्वेसन। त्यसपछि फेरि चाहिँ 2000 चान्स इक्जाममा यस्तो सोध्यो, अनि चाहिँ उसमा यस्तो सोध्यो। त्यसपछि चाहिँ दुई तिनवटा क्वेसनहरू चाहिँ यो चाहिँ फर्दर न्युमेरिकल प्रब्लम भनेर चाहिँ मैले राखिदिएको छु। यति गरेर चाहिँ त्यसपछि हामी चाहिँ अगाडि फटाफट जान्छौँ। अब तपाईँहरू पढ्नुहुन्न, गर्नुहुन्न, सोध्नुहुन्न भने के गर्ने यार, मैले त के गर्न सक्दैन, फटाफट कोर्स सिधाउनुतिर लाग्नु पऱ्यो। सबभन्दा पहिला चाहिँ अब डिजाइन अ सेटलिङ बेसिन, ल 5C को हेरौँ। Design a settling basin for high head power station by using a simple settling theory. The basin should serve to remove the particles greater than 0.2 mm diameter from the water conveying mainly sand. Okay, sand भएको त्यो चाहिँ सेडिमेन्ट चाहिँ त्यहाँ स्यान्ड छ अरे। The design discharge is 8.6 meter cube per second and assume the depth of the basin as a 3 meter. यो चाहिँ ब्राकेटभित्र 8 दिएको चाहिँ यो फुल मार्क्स 8 भनेर दिएको भन्ने कुरा। Okay, taking the value of mu is equal to 1.567 into 10 to the power minus 3 newton per second per meter square दिएको छ। उसले चाहिँ यति भ्यालु लिएर चाहिँ तपाईँको चाहिँ म्युको भ्यालु चाहिँ यति लिएर चाहिँ तपाईँ चाहिँ डिजाइन गर्नुहोस् भनेर भनेको छ। अब सेटलिङ बेसिन डिजाइन गर भनेपछि चाहिँ तपाईँले चाहिँ के भने दिमागमा आइहाल्नु पर्यो के हो त सेटलिङ बेसिन भन्ने कुरा चाहिँ तपाईँले चाहिँ दिमागमा ल्याइहाल्नु पर्यो। अब यहाँ कन्टिन्युस डिस्कन्टिन्युस केही पनि भनेको छैन, त्यसैले चाहिँ अब यसलाई चाहिँ हामी चाहिँ सल्भ गर्ने बेला कसरी गर्छौँ भन्ने कुरा चाहिँ मैले चाहिँ फटाफट भनिदिन्छु। यहाँ चाहिँ तपाईँहरूले आफूले लेख्ने, मैले चाहिँ यहाँ केही पनि गरेको छैन, आफैले गर्नु पर्यो, ताकि चाहिँ तपाईँहरूले आफूले गर्यो भने चाहिँ बुझोस् भन्ने हिसाबले चाहिँ मैले एकदम सर्टमा खालि यो मलाई आफूलाई हुने गरिकन मात्र राखिदिएको छु। तपाईँहरूले चाहिँ आफूले गर्नु पर्यो। के गर्नु पर्यो त भन्दाखेरि पहिला सबभन्दा given, what are the given values, given के के छ त्यो लेख्नु पर्यो। क्वेसन त्यसलाई चाहिँ राम्रोसँग पढ्ने। त्यसलाई चाहिँ अब गिभन भ्यालुज, गिभन चाहिँ के के दिएको छ त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ design a settling basin using a simple settling theory. Simple settling theory भनेको पार्टिकल एप्रोच थ्योरीबाट गर भनेको, पार्टिकल थ्योरी एप्रोचबाट तपाईँले चाहिँ गर भनेको एउटा चाहिँ त्यो दिमागमा त्यो राख्नु पर्यो। अर्को चाहिँ गिभन पार्टिकल साइज तपाईँको चाहिँ के भने त्यो सेटलिङ बेसिनमा the basin should serve to remove the particle greater than 0.2 mm diameter भनेपछि 0.2 mm भन्दा ठुलो सेडिमेन्टहरू सबै सेडिमेन्टहरू त्यहाँ चाहिँ ठिक्र्याउनु पर्यो, डिकान्टेड हुनु पर्यो। त्यसको लागि चाहिँ अब design particle size d, small d equal to कति दिएको छ त 0.2 mm। यो 0.2 mmलाई तपाईँलाई चाहिँ के गर्ने त भन्दाखेरि मिटरमा लगिहाल्ने, 0.2 mm divided by 1000 मिटरमा राख्ने। From the water conveying mainly sand, the design discharge, अब क्यू दिएको छ, क्यू इजकल टु तपाईँको सेटलिङ बेसिनकै डिजाइन डिस्चार्ज दिएको छ, त्यसैले क्यू इजकल टु तपाईँको चाहिँ 8.6 meter cube per second लिने। Assume the depth of the basin as 3 meter भनेको चाहिँ तपाईँको चाहिँ के भने त्यो बेसिनको सेटलिङ बेसिनको इफेक्टिभ हाइट यसको भ्यालु दिएको छ 3 मिटर लिएर गर भनेको छ। टेक the values of तपाईँको चाहिँ म्यु, कोफिसियन्ट अफ भिस्कोसिटी, यहाँ म्यु भनेको चाहिँ कोफिसियन्ट अफ भिस्कोसिटी है, फ्रिक्सन होइन, यहाँ कोफिसियन्ट अफ म्यु भनेको coefficient of viscosity of the water, वाटरको चाहिँ भिस्कोसिटी चाहिँ तपाईँको चाहिँ 1.567 into 10 to the power minus 3 newton second per meter square लिएर चाहिँ तपाईँलाई चाहिँ गर भनेर चाहिँ उसले दिएकै छ। अब सबभन्दा पहिला चाहिँ हामीले चाहिँ के भने सेटलिङ बेसिन डिजाइन गर्नलाई चाहिँ तपाईँको चाहिँ दिमागमा आइहाल्नु पऱ्यो, हामीले चाहिँ के के क्यालकुलेट गर्नु पऱ्यो त भन्ने कुरा चाहिँ अस्ति मैले यहाँ नोट गरेको थिएँ। अब यहाँ अप र डाउन गर्दा गर्दै चाहिँ तपाईँको चाहिँ टाइम जान्छ। हामीले चाहिँ के भने यो फिगर चाहिँ तपाईँले चाहिँ दिमागमा ल्याइहाल्नु पऱ्यो, यो चाहिँ तपाईँले चाहिँ स्केच चाहिँ तपाईँले चाहिँ बनाउनु पऱ्यो। के गर्नु पऱ्यो, यस्तो चाहिँ एउटा चाहिँ प्लान बनाउने, यो प्लान बनाउने, प्लानमा चाहिँ अब हाम्रो चाहिँ के त भन्दाखेरि 2 च्याम्बर 3 च्याम्बर पछि हामी डिसाइड गरौँला। यस्तो चाहिँ अब चाहिँ हामीले चाहिँ के गर्नु पर्छ त length of the settling basin चाहियो, अनि तपाईँको चाहिँ विथ अफ the तपाईँको चाहिँ के भने सेटलिङ बेसिन चाहियो। यो चाहिँ तपाईँको चाहिँ टोटल विथ चाहिँ यहाँ हरेकको चाहिँ B1 B1 भनेर ल्याएको छु। हरेक च्याम्बरको लागि चाहिँ स्मल बी भन्ने हो भने तपाईँको चाहिँ B1 हो भने चाहिँ तपाईँको चाहिँ के भने 2 च्याम्बर बनाउने कि 3 च्याम्बर बनाउने कि भन्ने कुरा चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ डिसाइड गरेर त्यो अनुसार चाहिँ क्यालकुलेसन गर्नु पऱ्यो। पछि हामी क्यालकुलेट गरेर चाहिँ कति च्याम्बर राख्ने त, 2 च्याम्बर राख्ने, 3 च्याम्बर राख्ने, 4 च्याम्बर राख्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ क्यालकुलेट गर्नु पऱ्यो। लेन्थ अफ सेटलिङ बेसिन कति हो त्यो राख्नु पऱ्यो। यस चाहिँ उसले दिएकै छ, तपाईँको चाहिँ के त भन्दाखेरि यस दिएकै छ। अनि प्लान सेक्सन र चाहिँ तपाईँको चाहिँ के भन्छ यल सेक्सन र क्रस सेक्सन चाहिँ तपाईँले चाहिँ प्लट गर्नु पऱ्यो हो। अब यसको लागि चाहिँ क्यू भनेको दिएकै छ, उसले चाहिँ क्यू डिजाइन डिस्चार्ज तपाईँलाई दिएको छ, Q equal to 8.6 meter cube per second भनेर दिएको छ। अनि चाहिँ म्युको भ्यालु दिएको छ, म्यु भनेको अघि नै मैले भनिसकेँ कोफिसियन्ट अफ भिस्कोसिटीको भ्यालु दिएको छ। त्यहाँबाट चाहिँ अब तपाईँलाई चाहिँ के भने सेटलिङ थ्योरी एप्रोचबाट गर भनेपछि अब यसमा चाहिँ हामीले चाहिँ के भन्दाखेरि यो transition zone, inlet transition zone र आउटलेट ट्रान्जिसन जोन तपाईँले देखाइदिने, यस्तो हुन्छ भनेर देखाइदिने। तपाईँको चाहिँ त्यसमा चाहिँ धेरै डिटेल क्यालकुलेसन गरिरहनु पर्दैन। र हामीले चाहिँ क्यालकुलेसन गर्ने भनेको चाहिँ एलएस भनेको सेटलिङ जोनको लेन्थ निकाल्नलाई एल, अनि बी भनेको चाहिँ सेटलिङ बेसिनको चाहिँ च्याम्बर बी निकाल्नलाई, अर्को इफेक्टिभ हाइट एच उसले दिएकै छ। अब त्यहाँबाट चाहिँ हामीले चाहिँ क्यालकुलेट गरेर त्यसको निकाल्ने। सेटलिङ थ्योरी एप्रोच भनेर भनेको छ, सिम्पल सेटलिङ थ्योरी एप्रोच भनेको छ। अब त्यसमा चाहिँ क्वेसनले चाहिँ यदि चाहिँ अपलिफ्ट बायन फोर्सलाई पनि विचार गर अथवा चाहिँ तपाईँको चाहिँ बायन भेलोसिटीलाई पनि विचार गर भनेर भन्यो भने, कन्सिडर गर भन्यो भने यो गर्ने। यहाँ अब हाम्रो केसमा चाहिँ त्यो अघिको क्वेसनमा चाहिँ हामीले त्यस्तो केही पनि भनेको छैन, त्यसैले हामीले त्यसलाई चाहिँ नगर्ने, त्यो विचार चाहिँ नगर्ने। यदि कन्सिडर the share velocity भन्यो भने चाहिँ अनि गर्ने, त्यो चाहिँ अपलिफ्ट भेलोसिटी अथवा बायन भेलोसिटी भन्छ, त्यसलाई चाहिँ विचार गरेर चाहिँ क्यालकुलेट गर्ने। क्वेसनले नबोलेको अवस्थामा हामीले चाहिँ नेग्लेक्टिङ सियर भेलोसिटी अथवा बायन भेलोसिटी भनेर चाहिँ सिधै गरिदिने, हामीलाई चाहिँ सजिलो बनाउने। अर्को चाहिँ तपाईँको सिम्पल सेटलिङ थ्योरी भनेको पार्टिकल एप्रोच मेथड, त्यसमा मैले अघि भनिसकेँ फल टाइम should be तपाईँको चाहिँ लेस देन इक्वल टु तपाईँको चाहिँ के हुनुपर्छ, ट्राभल टाइम गर्ने। र चाहिँ बेसिक फर्मुला भनेको चाहिँ L equal to K times S into V divided by V naught minus U. यो फर्मुला चाहिँ हाम्रो चाहिँ के भने बेसिक फर्मुला हो फर पार्टिकल एप्रोच अथवा सेटलिङ थ्योरी एप्रोच चाहिँ बाट गर्ने बेला यो लिने। के को भ्यालु चाहिँ तपाईँको चाहिँ फ्याक्टर अफ सेफ्टी भन्छ, हामी 1.2 देखि 1.4 लिन्छौँ। यदि उसले यति ल्याऊ भनेर दिएकै छ, के को भ्यालु पनि दिएको छ भने त्यही लिने। यदि नदिएको अवस्थामा चाहिँ हामीले चाहिँ एजुम गर्ने, you can assume it 1.2 or 1.4। Generally हामी चाहिँ यसको बिचको भ्यालु चाहिँ एजुम गर्छौँ, 1.3 भनेर टेक गर्छौँ यदि चाहिँ दिएन भने। अर्को चाहिँ हाम्रो चाहिँ velocity of the settling basin, अस्ति मैले पढाइसकेँ। भेलोसिटी अफ सेटलिङ बेसिन भनेको 44 रुट ओभर डी राख्ने, डी भनेको चाहिँ मिलिमिटरमा राख्ने र चाहिँ त्यहाँबाट क्यालकुलेट गरेको भ्यालु चाहिँ velocity of horizontal flow velocity आउँछ, त्यो चाहिँ सेन्टिमिटर पर सेकेन्डमा हुन्छ। त्यो चाहिँ भ्यालु चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि म्याक्सिमम् भ्यालु 0.3सम्म जाने, जनरली प्रिफरेबल भ्यालु 0.2 अथवा त्योभन्दा चाहिँ तलको भ्यालु चाहिँ राख्ने। अनि अर्को चाहिँ जनरल टर्मलाई यो चाहिँ गाइडलाइन फर the तपाईँको साइजिङ अफ हाइड्रो पावर, यो चाहिँ सेटलिङ बेसिन फर हाइड्रो पावरको लागि चाहिँ हामीले गर्ने बेला यो इच च्याम्बरको है, एउटा च्याम्बरको लागि कुरा गरेको, एउटा च्याम्बरमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि फ्लो भेलोसिटी हामीले चाहिँ 0.2 मिटर पर सेकेन्ड हुने, अनि डेप्थ चाहिँ तपाईँको चाहिँ 1देखि 15 मिटर हुने। यो त यो केसमा हामीलाई यसको भ्यालु दिएकै छ। अनि चाहिँ यो बी भनेको ट्वाइस एस, यो भनेको इच च्याम्बरको, एउटा च्याम्बरको लागि चाहिँ तपाईँको चाहिँ के भने त्यो विथ, यो भनेको एउटा च्याम्बरको लागि टोटल विथ होइन है, don't be confuse. यो चाहिँ सानो च्याम्बरको लागि एउटा च्याम्बर सिङ्गल च्याम्बर भयो, त्यसको लागि चाहिँ यस्तो च्याम्बरको चाहिँ हामीले चाहिँ च्याम्बर सेट गर्ने बेला चाहिँ हामीले यसरी गर्छौँ कि हाइड्रो पावर प्रोजेक्टमा चाहिँ जनरली चाहिँ यो के भने B equal to less than equal to twice H र चाहिँ लेन्थ चाहिँ तपाईँको चाहिँ greater than equal to 8 B गरेर गर्छौँ। र भी चाहिँ यो चाहिँ भेलोसिटी चाहिँ यहाँ 0.2 मिटर पर सेकेन्ड हुने गरेको छौँ र यसको भ्यालु चाहिँ 1देखि तपाईँको चाहिँ के भन्दाखेरि 1देखि 15 मिटरसम्म चाहिँ भ्यारी हुनसक्छ डिपेन्डिङ अपन that. अब यी कन्डिसनहरूमा एटलिस्ट दुईवटा कन्डिसन चाहिँ तपाईँले सेटिस्फाई गर्ने गरिकन हामीले चाहिँ के भने साइजिङहरू गरिदिन्छौँ। त्यही अनुसार चाहिँ दुईवटा तिनवटा कतिवटा चाहिँ राख्ने हो त त्यो चिज चाहिँ तपाईँले चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले यहाँ भने यो चाहिँ यसरी चाहिँ गर्ने भन्ने कुरा चाहिँ गरेँ, त्यो अनुसार चाहिँ तपाईँले चाहिँ गर्नुपर्छ। ओके, अब त्यसपछि ड्रइङहरू गर्ने बेला चाहिँ राम्रोसँग चाहिँ यस्तो चाहिँ यो तपाईँको चाहिँ के भने प्लान बनाउनु पऱ्यो। अनि चाहिँ इलिभेसन यो चाहिँ ल एल सेक्सन बनाउनलाई यहाँ चाहिँ 10% यहाँ हुने, यो 2 to 3% हुने, गेट यस्तो हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ राम्रोसँग देखाउनुपर्छ। अनि यस भनेको चाहिँ यो इफेक्टिभ यस, त्यसपछि तल चाहिँ डेड स्टोरेज जोन चाहिँ कति राख्ने त्यो कुराहरू चाहिँ हामीले चाहिँ देखाउनुपर्छ। अनि क्रस सेक्सन प्लट गर्ने चाहिँ अब यस्तो चाहिँ 2 च्याम्बर 3 च्याम्बर के हो तपाईँले चाहिँ राम्रोसँग देखाएर गर्नुपर्छ। ओके, त्यसलाई चाहिँ अब मैले चाहिँ क्विकली रिभ्यू गरेँ। अब यसमा चाहिँ यो के भन्दाखेरि गिभन भ्यालुहरू भइसकेपछि त्यो चाहिँ रफ स्केचहरू तपाईँले दिमागमा बनाउनुहोस्। अब सेटलिङ बेसिन क्यालकुलेसन गर्नलाई सबभन्दा पहिला चाहिँ अब हामीले के त भन्दाखेरि सेटलिङ थ्योरीमा चाहिँ तपाईँको चाहिँ सेटलिङ भेलोसिटी अथवा चाहिँ तपाईँको चाहिँ टर्मिनल भेलोसिटी, फल भेलोसिटी भन्छ, त्यो फल भेलोसिटी क्यालकुलेट गर्नु पर्यो। यो फल भेलोसिटी क्यालकुलेट गर्नलाई चाहिँ के गर्ने त भन्दाखेरि तपाईँहरू आफू क्यालकुलेटर लिएर बस्नुहोस्, नभए चाहिँ तपाईँले चाहिँ गरेर हेर्नुहोस्, अनि चाहिँ तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कहाँ चाहिँ के गरेर हो भन्ने कुरा चाहिँ निकाल्न सकिन्छ। मैले चाहिँ तब स्पेन फिडिङको टाइममा सबै चिज मैले क्यालकुलेसन गरेर सबै चिज म गर्दिनँ, तपाईँहरू आफू गरोस् भन्ने हिसाबले मैले एकदम क्विकली यहाँ थोरै छोडिदिएको छु। यहाँ के गरेको छु त भन्दाखेरि अब settling velocity V naught calculation गर्नु पर्यो। सेटलिङ भेलोसिटी भी not calculation गर्नलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि 1/18 times D square rho S minus rho W mu into G गर्ने। यहाँ रो एस भनेको के भने डेन्सिटी अफ सेडिमेन्ट, सेडिमेन्टको डेन्सिटी हो। त्यो जनरली चाहिँ दिएको छ भने जति दिएको छ त्यति लिने, नदिएको अवस्थामा 2.65 times the PW, sorry rho W density of water लिने।
भनेर भनेको छु। अब चाहिँ त्यसपछि चाहिँ अब हामीले चाहिँ के त भन्दाखेरि डीको भ्यालु चाहिँ यहाँ जहिले पनि मिटरमा हुनुपर्छ, don't be confuse on that. कहिले मिलिमिटरमा राखेर क्यालकुलेसन गऱ्यो भने बिग्रिन्छ तपाईँहरू, त्यसैले चाहिँ डीको भ्यालु जहिले पनि मिटरमा राखेर चाहिँ क्यालकुलेसन गर्ने। 1/18 डी भ्यालु भनेको चाहिँ 2.2 डिभाइडेड बाई 1000 भइहाल्यो। अनि rho S minus rho W भनेको रो एस भनेको 2.65 टाइम्स रो डब्लु, अनि चाहिँ यो चाहिँ 2.65 minus rho W common लियो भने चाहिँ तपाईँको चाहिँ 1 आएपछि 1.65 into rho W into G भयो। जीको भ्यालु चाहिँ तपाईँको 9.81 लिने, अस्ति पनि भनिसक्यौँ। अनि तपाईँको चाहिँ म्युको भ्यालु चाहिँ उसले दिएकै छ 1.567 into 10 to the power minus 3 newton second per meter square हुनुपर्छ। बी केयरफुल, यो जहिले पनि न्युटन सेकेन्ड पर मिटर स्क्वायरमा युनिटमा हुनुपर्छ, एसआई युनिट भन्छौँ त्यो युनिटमा हुनुपर्छ। यहाँबाट क्यालकुलेट गरेर हेर्नु त भ्यालु चाहिँ भी नट कति आउँछ त, सेटलिङ भेलोसिटीको भ्यालु चाहिँ भी not calculate गर्नुभयो भने 0.02295 मिटर पर सेकेन्ड आउँछ। ल क्यालकुलेट गरेर हेर्नु, मिल्छ कि मिल्दैन?
मिल्छ सर।
ल मिल्छ। ओके, यो भनेको चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ यहाँ मैले चाहिँ खालि देखाउन मात्र गरेको, यो चाहिँ तपाईँको चाहिँ के भने 1000ले मल्टिप्लाई गऱ्यो भने 22.95 मिलिमिटर पर सेकेन्ड हुन्छ। ओके, यो चाहिँ त्यो भयो। ओके, सबै चिज भ्यालु चाहिँ हामीले चाहिँ राखेर चाहिँ क्यालकुलेसन गऱ्यौँ। अब त्यसो हो भने अब हामीले चाहिँ के गर्नु पर्छ, हामीलाई मेनली चाहिँ हामीलाई चाहिँ लेन्थ, ब्रेथ र हाइट क्यालकुलेसन गर्नुपर्ने सेटलिङ बेसिनको। त्यसैले चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि फर्स्ट अफ अल अब हामी चाहिँ सेटलिङ थ्योरी एप्रोच युज गर्छौँ। यहाँ from the simple settling theory अथवा चाहिँ पार्टिकल एप्रोचबाट चाहिँ हामी के गर्छौँ त भन्दाखेरि we know that भनेर लेख्नु पऱ्यो। We know that the length of the settling basin L should be greater than or equal to तपाईँको चाहिँ के हुनुपर्छ त भन्दाखेरि त्यो अस्ति हामीले भनिसक्यौँ फल टाइम र ट्राभल टाइमको कन्सेप्टबाट आएको त्यो L should be greater than or equal to अथवा चाहिँ इक्वल के टाइम्स, अब के लेख्नु भयो त्यहाँ फ्याक्टर अफ सेफ्टी भयो। अनि त्यो चाहिँ फर्मुला चाहिँ अस्ति हामीले भनेका थियौँ के त भन्दाखेरि यो फर्मुला चाहिँ हामीले चाहिँ भनेका थियौँ, त्यो फर्मुलाबाट चाहिँ हामीले क्यालकुलेसन गर्ने, त्यो तपाईँको चाहिँ दिमागमा आइहाल्नु पऱ्यो। V L equal to K times H into V divided by V minus V naught minus U, यो फर्मुला चाहिँ हाम्रो चाहिँ लिने। ओके, now चाहिँ length of the settling basin is equal to K times H into V divided by V naught minus U गर्ने। अब यहाँ एच दिएकै छ, एच दिएकै छ। अब हामीलाई भी थाहा छैन, भी क्यालकुलेट गर्नु पऱ्यो। भी नट हामीले निकालिसक्यौँ। अब यु भने चाहिँ हामीलाई चाहिँ यु चाहिँ के भनेर यो केसमा तपाईँलाई चाहिँ के भन्दाखेरि consider shear lift velocity also भनेर नबनेको भएकोले हामीले चाहिँ युलाई चाहिँ नेग्लेक्ट गरिदिने। ओके, नेग्लेक्ट गर्ने। अब यहाँ तपाईँले चाहिँ के भन्दाखेरि यस भइहाल्यो। भी भनेको भ्यालु चाहिँ के भने भेलोसिटी अफ the तपाईँको set horizontal velocity of the flow in the settling velocity that is equal to 44 times root over D गर्ने। 44 times root over D गर्ने बेला बी केयरफुल, यहाँ चाहिँ 44 भनेको भयो अनि इन्टु डी भनेको चाहिँ तपाईँको चाहिँ मिलिमिटरमा राख्ने। डी भनेको particle size, design particle size कति हो त, त्यो भनेको 0.2 राखिदिने। त्यो गरेपछि चाहिँ भ्यालु कति आउँछ, 44 रुट ओभर 0.2 गऱ्यो भने भ्यालु कति आउँछ क्यालकुलेट गर्नुहोस्, कति भ्यालु आउँछ,
19.67 centimeter per second.
कति?
19.67.
Okay, 19.67 centimeter per second भयो। त्यसलाई चाहिँ जहिले पनि हामीले मिटरमा लान चाहिँ नभुल्नुहोस्, त्यसलाई चाहिँ मिटरमा लाने। मिटरमा राख्नु भने चाहिँ कति भयो त त्यो अब 0.1967 meter per second which is less than equal to तपाईँको चाहिँ 2.22 meter per second, so it's okay. अब म्याक्सिमम् थ्रीसम्म 0.3सम्म जान सकिन्छ, त्यसैले हामीले 0.2सम्म भएकोले it's okay भनेर गर्ने। भीको भ्यालु त्यो भएपछि अहिलेको फर्मुलामा चाहिँ अब के गर्ने त भन्दाखेरि अहिलेको फर्मुलामा चाहिँ हामीले चाहिँ L equal to calculation गर्ने, K times H into V divided by V naught minus U. U is neglected here, युको value चाहिँ हामीले चाहिँ नेग्लेक्ट गरिदिने। भनेपछि त्यहाँबाट चाहिँ भ्यालु कति आउँछ त क्यालकुलेट गर्नुहोस् त। अब एलको भ्यालु क्यालकुलेट गर्नुहोस् कति आउँछ र के को भ्यालु कति लिने भन्दाखेरि के को भ्यालु उसले यहाँ दिएको छैन क्वेसनमा, त्यसैले के को भ्यालु चाहिँ हामीले चाहिँ let us take the value of K equal to 1.3, 1.3 लिनुहोस्, कति हुन्छ भ्यालु। ल अब एलको भ्यालु क्यालकुलेट गर्नुहोस्, L equal to K times H into V, एचको पनि भ्यालु आइसक्यो त्यहाँ दिएकै छ 3, भीको भ्यालु चाहिँ आइसकेको छ तपाईँको चाहिँ के भने 0.1967, जति आउँछ त्यति नै लेख्ने, 0.1967 डिभाइडेड बाई तपाईँको चाहिँ के भन्दाखेरि भी नटको भ्यालु आइसकेको छ। भी नटको भ्यालु चाहिँ हाम्रो 0.0.02295, 2295 राख्ने, त्यो मिटर पर सेकेन्डमा राख्ने है, त्यो मिलिमिटर पर सेकेन्डमा राख्ने होइन, 0.02295 राखेर गर्नुहोस् त। लेन्थ कति आउँछ?
33.55.
ओके, 33.55। त्यो 33.55लाई चाहिँ अब तपाईँलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि 33.6 भनेर राख्न सकिन्छ। 33.6 भयो। अब बी कति राख्ने भन्ने कुरा आयो। अब बी कति राख्ने त भन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ के थाहा छ त भन्दाखेरि भेलोसिटी थाहा भइसक्यो। अब हामीले चाहिँ कन्टिन्युटी इक्वेसन लगाएर हामी गर्न सकिन्छ।
टोटल बी, त्यो चाहिँ त्यो सेटलिङ बेसिनको टोटल बी कति चाहियो त भनेर क्यालकुलेट गर्नु पऱ्यो भने चाहिँ अब हामी बाई कन्टिन्युटी इक्वेसन के हो त? Continuity equation Q equal to A into V। Q हामीलाई थाहा छँदैछ 8.6। अब ए भनेको चाहिँ हामीलाई चाहिँ के त भन्दाखेरि B into H, B into H गर्ने। अनि त्यसपछि तपाईँको चाहिँ बी इन्टु एच गरेपछि अब क्यू आइहाल्यो। अब त्यहाँबाट चाहिँ के भने Q equal to A into V, V हामीलाई थाहा छँदैछ। त्यहाँबाट बीको भ्यालु क्यालकुलेट गर्नुहोस् त। अब बी बराबर कति हुन्छ र? बी बराबर कति हुन्छ? अब क्यालकुलेट गर्न सकिन्छ? कति आयो ल भन, कति आयो? Continuity equation Q equal to A into भीबाट गर्ने, ए को ठाउँमा चाहिँ बी इन्टु एच गर्ने, एचको भ्यालु दिएकै छ। अब तपाईँको चाहिँ बीको भ्यालु त्यहाँ निकाल्नु पर्ने छ हामीलाई। अनि चाहिँ भीको भ्यालु चाहिँ हामीले क्यालकुलेट गरिसक्यौँ। भीको भ्यालु चाहिँ 0.02295 meter per second।
14.5.
कति आयो?
14.5.
14.5 आयो। भनेपछि अब हाम्रो चाहिँ के त भन्दाखेरि चाहिँ ल हामीलाई चाहिँ चाहिने चाहिँ एल पनि आयो, बी पनि आयो, एच पनि आइसक्यो। भनेपछि अब यहाँ चाहिँ तपाईँलाई चाहिँ के भन्दाखेरि हामीले नेग्लेक्टिङ अपलिफ्ट सियर भेलोसिटी भनेको you नटको भ्यालु चाहिँ हामीले चाहिँ जिरो गरेर गऱ्यौँ भने चाहिँ अब यहाँबाट युको भ्यालु जिरो गरेर हामीले चाहिँ यसरी क्यालकुलेसन गऱ्यौँ। अब त्यसलाई चाहिँ तपाईँले चाहिँ के गर्ने त भन्दाखेरि अब कतिवटा च्याम्बर राख्ने त, सुन्नुहोस्, कतिवटा च्याम्बर राख्ने भन्दाखेरि टोटल चाहिँ बी चाहिँ अब हाम्रो कति आएर 14 पोइन्ट कति 3 14.35 आयो।
5.
त्यसलाई चाहिँ अब हामीले चाहिँ we can take it as a 14.4, 14.4 राख्न सकिन्छ। ओके, अब हामीले चाहिँ यो लेन्थ कति आयो त्यहाँ हाम्रो लेन्थ कति आयो?
33.6. 33.6.
33.6 आयो। अब चाहिँ तपाईँको चाहिँ एच हाम्रो 3 छ। अब हाम्रो चाहिँ कन्डिसन अघि मैले कन्डिसन भनेको थिएँ नि, हाम्रो के कन्डिसन भनेको थियौँ तपाईँको चाहिँ विथ, हामीले चाहिँ च्याम्बरहरू राख्ने बेला चाहिँ width should be less than equal to twice h, twice h भन्दा चाहिँ कम हुनु पर्यो। भनेपछि ट्वाइस एच, एचको भ्यालु चाहिँ यहाँ हाम्रो 3 छ। अब म्याक्सिमम् गऱ्यो भने चाहिँ लेस देन इक्वल टु 6सम्म जान सक्ने भयो। अब दुईवटा मात्र च्याम्बर राख्यो भने कति हुने भयो र त्यहाँ तपाईँको दुईवटा च्याम्बर राख्यो भने चाहिँ विथ कति हुने भयो? इच च्याम्बरको चाहिँ विथ, सेटलिङ बेसिनको विथ च्याम्बर कति हुने भयो त? 14.3 डिभाइडेड बाई 2 गर्नु पर्यो। 14.3 डिभाइड बाई 2 गर्दाखेरि 7 पोइन्ट कति आउने भयो? 2 आउने भयो। 7.2 भनेको चाहिँ which is greater than तपाईँको चाहिँ ट्वाइस एच भन्दा ग्रेटर भयो। त्यसैले चाहिँ 2 च्याम्बरले पुगेन, त्यहाँ 3 च्याम्बर राख्नु पर्यो भन्नु पर्यो। 3 च्याम्बर राख्ने हो भने चाहिँ कति हुने भयो त? अब बी कति हुने भयो? विथ कति हुने भयो? तपाईँको चाहिँ क्यालकुलेट गरेको भ्यालु चाहिँ 14.35 जुन छ त्यसलाई चाहिँ डिभाइड बाई 3 गर्नुहोस्। त्यो भने चाहिँ कति हुन्छ त? अब सब कति हुन्छ? 4 पोइन्ट कति हुन्छ? फटाफट भन्नुहोस् कति?
4.76. 4.76.
ओके, 4.76। ल 4.8 भयो। 4.8 भएपछि चाहिँ अब 4.8 तपाईँको चाहिँ तिनवटा च्याम्बर राख्ने भने इच च्याम्बरको चाहिँ विथ चाहिँ 4.8 हुने भयो। अब 4.8 भनेको which is less than equal to twice h, त्यो चाहिँ भ्यालिड भयो। भी भनेको भेलोसिटी हामीले चाहिँ 0.1967 ल्याएको छौँ, that is again less than 0.2 भयो, that is also valid भयो। अनि यल इक्वल टु तपाईँको चाहिँ ग्रेटर देन इक्वल टु कति हुनुपर्छ भन्दाखेरि तपाईँको चाहिँ 8B हुनुपर्छ भन्ने भनेको थियौँ। 8को चाहिँ भ्यालु चाहिँ तपाईँको चाहिँ 8 भयो। B1 भनेको अब यहाँ बी लिने भनेको B1 लिने भनेको, ओके, त्यो च्याम्बरको विथ चाहिँ कति हो त? हामीले 4.8 राख्यो भने एराउन्ड 32 आउँछ। त्यो भनेको चाहिँ त्यो पनि चाहिँ लगभग चाहिँ के भने भ्यालिड भयो। त्यसैले चाहिँ हामी चाहिँ के गर्ने भयो त भन्दाखेरि चाहिँ अब तपाईँको अघिको ड्रइङमा चाहिँ ड्रइङ प्रोपरली लेखिदिने, त्यहाँ ड्रइङमा चाहिँ inlet transition zone, outlet transition zone गरिदिने, अनि ओपनिङ एङ्गल देखाइदिने, त्यो 7 to 10 degree हुनुपर्छ, अनि क्लोजिङ एङ्गल हुनुपर्छ त्यो 10 to 15 degree हुनुपर्छ भनेर देखाइदिने। अनि तपाईँको चाहिँ के भने यल क्यालकुलेसन गऱ्यो भने 35 कति आएर 33.6 मिटर। अनि चाहिँ तपाईँको चाहिँ त्यहाँ तिनवटा च्याम्बर देखाइदिने। अघि चाहिँ फिगरमा मैले दुईवटा च्याम्बर देखाएँ, अब तपाईँले चाहिँ तिनवटा च्याम्बर देखाउने। अनि चाहिँ इच च्याम्बरको चाहिँ विथ चाहिँ 4.8 मिटर, 4.8 4.8 4.8 भनेर तिनवटा च्याम्बर देखाइदिने। अनि तपाईँको चाहिँ के गर्नु पर्छ त भन्दाखेरि तिनवटा च्याम्बर देखाइसकेपछि अब यल सेक्सन पनि प्रोपरली लेख्ने, यल सेक्सन गर्नु पऱ्यो। अनि तपाईँको चाहिँ के त भन्दाखेरि यता चाहिँ के अरे क्रस सेक्सन पनि लेख्नु पऱ्यो। अब यो चाहिँ कन्टिन्युस टाइपको सेटलिङ बेसिन भनेर लेखिदिने। कन्टिन्युस टाइपको सेटलिङ बेसिनमा चाहिँ हामीले चाहिँ के गर्नु पर्दैन त भन्दाखेरि we don't have to तपाईँको चाहिँ के भन्दाखेरि तल चाहिँ डेड स्टोरेज चाहिँ एडिसनल राख्नु पर्दैन। तपाईँको चाहिँ यसमा चाहिँ यो गर्ने। यहाँ पाउनुहोस्, यहाँ मैले फिगर देखाउन खोजेँ तपाईँलाई चाहिँ एकचोटि चाहिँ अस्ति मैले लेखेकै फिगर चाहिँ कहाँ छ त्यो फिगर, यो देखाउन खोजेँ। अब तपाईँले चाहिँ मैले यहाँ दुईवटा च्याम्बर देखाएको छु, त्यसको सट्टा चाहिँ तपाईँले चाहिँ तिनवटा च्याम्बर हुने गरेर पनि देखाउनु पऱ्यो। तिनवटा च्याम्बर हुनु पऱ्यो।
B1 हामीले चाहिँ यहाँ क्यालकुलेसन गऱ्यौँ 4.8 आयो, 4.8 आयो। एलएस भनेको 35 पोइन्ट कति कति 33.6 आयो, त्यो राखिदिने। अनि चाहिँ यो फिगर चाहिँ यो एल सेक्सन चाहिँ लगभग यस्तै गरेर देखाइदिने। अब यहाँ डिएस भनेको चाहिँ के भने यहाँ लेखिदिने कन्टिन्युस टाइपको सेटलिङ बेसिन। त्यो बेला कन्टिन्युस टाइपको सेटलिङ बेसिन भयो भने चाहिँ यो चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ धेरै गर्नु पर्दैन, यो चाहिँ तपाईँको चाहिँ 0.4 0.5 मिटर भएपछि भइहाल्छ। यो कहाँबाट गभर्न हुन्छ भने यहाँबाट गभर्न हुन्छ। क्रस सेक्सन कस्तो छ त भनेपछि क्रस सेक्सन प्लट गर्नेलाई चाहिँ यहाँ दुईवटा च्याम्बर होइन, अब तपाईँको तिनवटा च्याम्बर देखाउनु पऱ्यो, यहाँ तिनवटा च्याम्बर देखाउनु पऱ्यो। क्वेसन बुझाएको छ मैले भन्न खोजेँ? सुनिरहेको छ कि छैन? यहाँ मेरो क्रसर देखिया छ?
छ सर, छ सर।
ओके, तिनवटा च्याम्बर देखाउनु पऱ्यो। तिनवटा च्याम्बरमा चाहिँ अब एच चाहिँ उसले दिएकै छ 3 मिटर भनेर देखाउनु पऱ्यो। अब यहाँ के गर्ने त भन्दाखेरि तिनवटा च्याम्बर देखाएपछि यो विथ तपाईँको विथ कति आयो त 4.8 आयो भनौँ न। अहिले 4.8 आयो भने तपाईँले के गर्ने, यसको सेन्टर लाइन लिने, यहाँ तल चाहिँ लिने, अनि यो 0.15 0.15 छ भने चाहिँ यो 0.3 मिटरको चाहिँ तपाईँको चाहिँ तल चाहिँ बटम ठ्याक्क सेन्टरमा चाहिँ बटम चाहिँ 0.3 राखिदिने। त्यो गरिसकेपछि अब 0.3 राखेपछि यो चाहिँ एङ्गल चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अहिले चाहिँ 45 to 60 degree भन्छ, 45 डिग्रीमै राखिदिउँ। अहिले 45 डिग्री राखिदियो भने चाहिँ के हुन्छ त, यो तपाईँको चाहिँ बाँकी चाहिँ 1.15 गइसकेपछि यो चाहिँ तपाईँको चाहिँ हाफ भने चाहिँ 4.83को हाफ भनेको 2.4 हुन्छ। यो चाहिँ 2.4, यो 45 डिग्रीमा चाहिँ तपाईँले राखिदिनु भने यो तपाईँको चाहिँ फेरि चाहिँ यता चाहिँ 2.4 हुन आउँछ। अनि यो डेप्थ पनि चाहिँ तपाईँको चाहिँ 2.4 हुन आउँछ। त्यसैले चाहिँ यहाँ 2.4 राख्ने नै, यहाँ क्यालकुलेसन यसरी मिलाएर गर्ने। यहाँ मैले भने यहाँ तपाईँको चाहिँ के भने यो 45 डिग्रीमा यसरी चाहिँ यहाँ देखाउने भएपछि यो चाहिँ तपाईँको चाहिँ डेप्थ कति हुन्छ त, यो डेप्थ अफ स्टोरेज कति हुन्छ, त्यो डेप्थ स्टोरेज चाहिँ यहाँ लेखिदिने। ओके, त्यसरी चाहिँ गरेर चाहिँ तपाईँले चाहिँ गर्ने। अब एच भनेको चाहिँ यहाँ इफेक्टिभ हाइट यहाँसम्म लिने, यो ठाउँमा चाहिँ एच भनेको 3.5 3 मिटर पर के अरे 3 मिटर भनेर हामीलाई दिएकै छ। B1 भनेको चाहिँ हामीले 4.8 क्यालकुलेसन गरिहाल्यौँ। अनि यहाँ फ्री बोर्ड चाहिँ तपाईँको चाहिँ यो माथिको चाहिँ फ्री बोर्ड चाहिँ कम्तीमा चाहिँ 0.2 मिटर चाहिँ छोड्ने, 0.2देखि 0.3 मिटर राख्नुपर्छ। फ्री बोर्ड चाहिँ 0.3 मिटर राखिदिने। अनि चाहिँ तपाईँको चाहिँ यो कन्टिन्युस सेटलिङ बेसिनमा चाहिँ जस्ट यो चाहिँ तपाईँको चाहिँ 45 डिग्री राख्दाखेरि यहाँ कति हुन्छ त्यति राख्ने, अथवा यो यति नै चाहिन्छ भने छैन, मिनिमम चाहिँ तपाईँको चाहिँ 0.5 मिटर राख्नुपर्छ, मिनिमम 0.5 मिटर राख्नुपर्छ। त्योभन्दा चाहिँ बढी भयो भने चाहिँ अब यो 45 to 60 डिग्रीमा चाहिँ एङ्गल प्ले गरेर हामीले चाहिँ कम गर्न सकिन्छ। अब इन्टरमिडिएट टाइपको सेटलिङ बेसिन हो भने चाहिँ हामी चाहिँ यो एच कति छ त्यसको 50% अथवा चाहिँ तपाईँको चाहिँ एच जति छ त्यति नै राखिदिने, अलमोस्ट एच जति छ त्यति नै भ्यालु चाहिँ राख्न सकिन्छ। If H is less than तपाईँको चाहिँ 3 मिटर 4 मिटरभन्दा कम भयो भने त्यस्तो गर्ने होइन। यसको भ्यालु धेरै हाई छ, तपाईँको 10 मिटर 15 मिटर त्यस्तो चाहिँ धेरै हाई भ्यालु गरेको छ भने यसको चाहिँ तपाईँको चाहिँ मिनिमम चाहिँ के भने त्यस्तो चाहिँ तपाईँको 5 मिटरभन्दा धेरै हाई हुन थाल्यो भने तपाईँको चाहिँ 50% अफ तपाईँको चाहिँ यो एच जति छ त्यसको 50% चाहिँ डेड स्टोरेज राखिदिने फर इन्टरमिडिएट टाइपको सेटलिङ बेसिनको लागि। ओके, त्यो इन्टरमिडिएट टाइपको सेटलिङ बेसिनको लागि त्यसरी राखिदिने होइन। तपाईँको चाहिँ के भने कन्टिन्युस टाइपको सेटलिङ बेसिनको लागि छ भने मिनिमम तपाईँको 0.5 मिटर हुनु पऱ्यो। अब म्याक्सिमम चाहिँ तपाईँले चाहिँ त्योभन्दा बढी चाहिँ जति राखे पनि हुन्छ, तर धेरै जति राख्यो भने धेरै राख्यो भने चाहिँ के हुन्छ भने यो कस्ट अफ कन्स्ट्रक्सन बढी हुन्छ। त्यसैले चाहिँ हामी चाहिँ इन जनरल चाहिँ 0.5देखि 1 मिटरको चाहिँ रेन्जमा हुने गरिकन राख्ने। त्यसो हो भने चाहिँ यो त तपाईँको चाहिँ यहाँ एङ्गल एउटा एङ्गल प्ले गर्ने, यो एङ्गल कति राख्ने। अर्को कुरा चाहिँ यदि आवश्यक पऱ्यो भने चाहिँ ऊ यहाँ चाहिँ तपाईँलाई चाहिँ मैले फिगरमा देखाएको थिएँ, यस्तो चाहिँ च्याम्बरहरू चाहिँ यस्तो मल्टिपल च्याम्बर बनाइदिने, ऊ यस्तो चाहिँ ट्रायङ्गल चाहिँ मल्टिपल ट्रायङ्गल बनाएर त्यसरी चाहिँ हामीले चाहिँ राखेर चाहिँ गरिदिने। ओके, त्यसरी चाहिँ हामीले चाहिँ गर्ने भन्ने कुरा चाहिँ मैले भनेँ। अनि चाहिँ तपाईँले चाहिँ फिगरमा चाहिँ यस्तो चाहिँ अब प्लान चाहियो, सेक्सन चाहियो, अनि तपाईँको चाहिँ के भन्दाखेरि क्रस सेक्सनहरू चाहियो। यस्तो तिनवटा सेक्सन हुने गरेर तपाईँले चाहिँ प्लट गर्नु पऱ्यो। अनि यो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अब एल सेक्सनमा चाहिँ हामीले चाहिँ प्लट गर्नुलाई चाहिँ यो 10% भनेर चाहिँ यो बढी नराख्ने भनेर राख्नु पऱ्यो। यहाँ चाहिँ तपाईँको चाहिँ 2 to 3% राख्ने भयो। यहाँ चाहिँ गेट हुन्छ, त्यो गेटको चाहिँ तपाईँले चाहिँ देखाएर चाहिँ अस्ति हामीले चाहिँ ड्रइङ गरे जस्तो गरेर चाहिँ तपाईँले चाहिँ the design अब कन्क्लुजनमा के लेख्ने त भन्दाखेरि the design section of the settling basin will be as follows भनेर चाहिँ तपाईँले चाहिँ as shown in the drawing भनेर चाहिँ स्किमेटिक ड्रइङ चाहिँ बनाएर तपाईँले चाहिँ लेख्नु पऱ्यो। ल, यसरी गर्ने। ओके, अर्को चाहिँ मैले चाहिँ फेरि चाहिँ यहाँ चाहिँ एक दुईवटा चाहिँ तपाईँको चाहिँ मिस नहोस् भनेर चाहिँ जाँचमा चाहिँ तपाईँको चाहिँ के भने अलिकति यो त सिम्पल भयो, अब कम्प्लेक्स खालको चाहिँ क्वेसन अलिकति कम्प्लेक्स टाइपको चाहिँ फेरि अर्को पनि दिएको छु, यो पनि अलिकति कम्प्लेक्स छ, यस्तो पनि हुनसक्छ। हेर्नुहोस्, design a desander using a simple settling theory, यहाँ पनि सिम्पल सेटलिङ थ्योरीबाट चाहिँ डिजाइन गर्नुहोस् भनेको छ। त्यसैले चाहिँ जे सोधेको छ त्यो मात्रै गर्ने। For a low head plant the desander should serve to remove the particles greater than 0.3 mm। Low head hydro power project भएको भएर त्यहाँ चाहिँ अब धेरै चाहिँ तपाईँको चाहिँ के भने particle size, design particle size चाहिँ जम्मा चाहिँ 0.3 mm मात्र लिनु भनेर तपाईँलाई दिएकै छ। Okay, the design discharge is तपाईँको चाहिँ 10 meter cube per second. Design discharge चाहिँ तपाईँलाई क्युको भ्यालु दिएको छ 10 meter cube per second and the depth of the tank is to be 3.5 meter, यसको भ्यालु चाहिँ 3.5 मिटर दिएको छ।
Assume the temperature 25 degree Celsius and G is equal to 2.65। यो जी भनेको चाहिँ के भने सेडिमेन्ट तपाईँको चाहिँ यो specific gravity of the sediment particle भनेको यो rho S minus sorry rho S divided by rho डब्लुको value दिएको, rho S divided by rho W equal to 2.65 भनेपछि rho S equal to 2.65 rho W भयो, त्यही भइहाल्यो। And kinematic viscosity of water, kinematic viscosity of water भनेको के हो त भन्दाखेरि तपाईँले चाहिँ उता चाहिँ फिजिक्समा पढिसकेको छ। काइनेमेटिक भिस्कोसिटी अफ वाटर भनेको त्यो भनेको म्यु बाई रो, म्यु भनेको चाहिँ तपाईँको चाहिँ भिस्कोसिटी अफ the तपाईँको चाहिँ water divided by density of water गऱ्यो भने त्यसलाई चाहिँ हामी काइनेमेटिक भिस्कोसिटी अफ वाटर भनेर भन्छौँ। त्यसको भ्यालु चाहिँ तपाईँको चाहिँ सेन्टी स्ट्रोक्समा दिएको छ, 0.9 सेन्टी स्ट्रोक्स। अब सेन्टी स्ट्रोक्स भनेको के हो त यो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यसमा युनिटमा खेलाउनु थालेको छ, त्यो युनिट चाहिँ राम्रोसँग बुझ्नुपर्छ। काइनेमेटिक भिस्कोसिटी अफ तपाईँको चाहिँ त्यो नाप्ने चाहिँ स्ट्रोक्समा नापिन्छ। यो सेन्टी स्ट्रोक्स भनेको त्यो स्ट्रोक्स डिभाइडेड बाई 100 भनेको, ओके। सेन्टी स्ट्रोक्स भनेको त्यो वान स्ट्रोक्सलाई चाहिँ डिभाइड बाई 100 गरेपछि हामी सेन्टी स्ट्रोक्स भनेर भन्छौँ। 0.9 सेन्टी स्ट्रोक्स छ। Consider the effect of turbulence in your design. यहाँ सुन्नुहोस्, यहाँ यो consider the effect of turbulence in your design भनेपछि टर्बुलेन्स इफेक्टलाई पनि विचार गर, त्यो भनेको सियर भेलोसिटी अथवा चाहिँ बायोन्ट भेलोसिटीलाई पनि तपाईँ विचार गरेर गर्नु भनेर तपाईँलाई चाहिँ क्वेसन दिएको छ। भनेपछि यहाँ चाहिँ युको पनि भ्यालु चाहिँ तपाईँले चाहिँ विचार गरेर गर्नु पर्यो। यहाँ माथिको केसमा त्यस्तो के पनि नबनेको भएर हामीले माथि चाहिँ नेग्लेक्टिङ सियरले अपलिफ्ट सियर भेलोसिटी भनेर भन्यौँ, अथवा युको भ्यालु चाहिँ हामीले राखेनौँ अघि, त्यसमा चाहिँ जिरो गरिदियौँ। तर यो केसमा चाहिँ उसले चाहिँ किताब क्वेसनले नै आफैले भनेको छ consider the effect of turbulence, turbulence इफेक्टलाई पनि तपाईँ डिजाइन गरेर गर्नुहोस् भन्यो भने अब यहाँको चाहिँ युको भ्यालु चाहिँ तपाईँले नेग्लेक्ट गर्न पाउनुहुन्न, त्यो भ्यालु पनि राखेर गर्नु पर्यो। ओके, अब यसमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि गिभन के के हो त, पहिला गिभन चिजहरू लेख्नु पर्यो, त्यसपछि चाहिँ क्यालकुलेसन गर्ने कुरा चाहिँ अघि गरे जस्तै फटाफट गर्नु पर्यो। सबभन्दा पहिला चाहिँ गिभन चिज चाहिँ राम्रोसँग हेर्ने। यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ गिभन चाहिँ मैले चाहिँ यो सेन्टिस्ट्रोकको कुरा गरे भएर तपाईँलाई चाहिँ अलिकति दिमागमा स्ट्राइक होस् भन्ने कुरा चाहिँ हेर्न खोजेको। काइनेमेटिक भिस्कोसिटी अफ वाटर भनेको के हो त भन्दाखेरि it is mu by rho. Mu भनेको viscosity, coefficient of viscosity, mu of the water divided by rho भनेको डेन्सिटी अफ वाटर है। यहाँ is equal to 0.9 centi stokes. 0.9 centi stokes भनेको के भने 0.9 divided by 100 stokes भनेको। ओके, अब यो स्टोक्स भनेको के हो त भन्ने कुरा चाहिँ तपाईँले चाहिँ राम्रोसँग चाहिँ फिजिक्स पढ्नु भएको छ भने स्टोक्स भनेको it is nothing, it is तपाईँको चाहिँ सेन्टिमिटर स्क्वायर पर सेकेन्ड हो। यो चाहिँ तपाईँको चाहिँ म्यु बाई रोको भ्यालु चाहिँ सेन्टिमिटर स्क्वायर पर सेकेन्डलाई चाहिँ हामी चाहिँ त्यसमा राखेको छ भने त्यसलाई स्टोक्स भन्छ। अब सेन्टी स्टोक्स भनेकोले चाहिँ त्यसलाई चाहिँ 100ले भाग गरेको, त्यसैले चाहिँ अब यहाँ हामीले चाहिँ 100ले चाहिँ भाग गऱ्यो भने चाहिँ 0.9 divide by 100 centimeter square यो सेकेन्ड भनेको चाहिँ यो स्टोक्सको चाहिँ युनिट राखेको। अब हामीले चाहिँ एसआई युनिटमा राख्नुपर्छ, सेन्टिमिटर स्क्वायरलाई चाहिँ जहिले पनि अब हामीले चाहिँ केमा राख्नुपर्छ भन्दाखेरि मिटर स्क्वायरमा राख्नु पऱ्यो। त्यसैले चाहिँ यसलाई चाहिँ अब के भने सेन्टिमिटर स्क्वायरलाई चाहिँ मिटर स्क्वायरमा कन्भर्ट गर्नको लागि 10 टु the power 4ले चाहिँ डिभाइड गर्नु पऱ्यो। ओके, 10 टु the power 4ले divide गरेपछि तपाईँको चाहिँ कति भयो 0.9 in divide by 100 फेरि divide by 10 to the power 4 meter square per second हुने भयो। त्यो भनेको चाहिँ 0.9 into 10 to the power -6 meter square per second भयो। हो, तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो युनिट कन्भर्सनमा तपाईँलाई चाहिँ इक्जाममा कन्फ्युज पारिदिन्छ, कतिको ट्यालेन्ट छ, कतिको चाहिँ तपाईँले चाहिँ बुझिया छ भनेर चाहिँ सोध्छ। अब यहाँ युनिटमै गडबड गरेर तपाईँले लेखिदिनु भयो, युनिटमै खतम भयो भने चाहिँ तपाईँको चाहिँ क्यालकुलेसन सबै मिल्दैन, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ डिजाइन चाहिँ टोटल्ली रङ हुन्छ। त्यसैले चाहिँ be careful in the units, units also चाहिँ हामीले चाहिँ राम्रोसँग केयरफुल हुनुपर्छ। त्यो कुरा चाहिँ यहाँ मैले अब के गर्छ भन्दाखेरि यो काइनेमेटिक भिस्कोसिटी भनेको mu by rho, mu by rho भनेको चाहिँ यो चाहिँ भ्यालु आयो यो तपाईँको चाहिँ के भने 0.9 into 10 to the power -6 meter per second square. अब हामी चाहिँ के भन्दाखेरि यसको सेटलिङ भेलोसिटी क्यालकुलेट गर्नुहोस्। तपाईँको डी पार्टिकल साइज दिएको छ यहाँ उसले 0.3 mm भनेर चाहिँ जे पार्टिकल साइज दिएको छ त्यही लिने। ओके, 0.3 mmलाई चाहिँ अब मिटरमा लानु पऱ्यो, 0.3 mmलाई मिटरमा लाने चाहिँ 0.3 डिभाइड बाई 100 गर्नु पऱ्यो, त्यो भ्यालु भयो। अनि चाहिँ now from consider the तपाईँको चाहिँ के भन्दाखेरि from the now settling velocity is calculated from the Stokes theory. अस्ति हामीले चाहिँ गरि नै सक्यौँ। तपाईँको चाहिँ settling velocity of the sediment particle of the size 0.3 mm डायमिटरको कति हुन्छ त भन्दाखेरि V naught is equal to 1 by 18 D square rho S minus rho W divide by mu into G. अब यसलाई चाहिँ कसरी गर्ने, 1 बाई 18 डी स्क्वायरको डी स्क्वायरै भयो, रो एस भनेको 2.65 रो डब्लु यहाँबाट आउँछ, 2.65 rho W minus rho W divide by mu into G. अब रो डब्लु कमन लिइदिनुहोस्, रो डब्लु कमन लिएपछि 2.65 minus 1 divided by into rho W भयो, म्यु भयो, इन्टु जी भयो। अब म्यु त्यो रो डब्लुलाई तल ल्याइदिनुहोस्, तल ल्याइसकेपछि के हुन्छ त 1 बाई 18 डी स्क्वायर, अनि तपाईँको चाहिँ 1.65 आयो यहाँबाट, Into G divided by mu by rho भनेको काइनेमेटिक भिस्कोसिटी। काइनेमेटिक भिस्कोसिटीको भ्यालु हामीले यहाँ राखिसकेका छौँ, 0.9 into 10 to the power -6 आइसक्यो। त्यहाँबाट क्यालकुलेट गरेर भ्यालु हेर्नुहोस्, जीको भ्यालु 9.81, डीको भ्यालु स्मल डी भनेको 0.3 mm दिएको छ, त्यसैले 0.3लाई चाहिँ डिभाइड बाई तपाईँको चाहिँ 1000 गर्नुहोस्, मिटरमा राख्नुहोस् र चाहिँ क्यालकुलेट गर्नुहोस् भ्यालु अफ भी not कति आउँछ र भन्दाखेरि भी नटको भ्यालु चाहिँ क्यालकुलेट गर्नुभयो भने 0.089925 मिटर पर सेकेन्ड आउँछ। ल क्यालकुलेट गरेर हेर्नु त आउँछ कि आउँदैन हेर्नु। आउँछ? आउँछ कि आउँदैन?
आउँछ सर।
आयो। ओके, यो भनेको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यसलाई चाहिँ अब चाहिँ यो धेरै सानो क्वान्टिटी भयो, तपाईँहरू कन्फ्युज हुन्छ भनेर चाहिँ मैले भनेको, कन्फ्युज नहुनु होला।
आउँछ।
0.0 टर्मिनल भेलोसिटी एकदम थोरै आउँछ, त्यो चाहिँ अब हामीले चाहिँ मिलिमिटरमा राख्नु 89.925 मिलिमिटर पर सेकेन्ड भयो। ओके, अब हामीले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि तपाईँले चाहिँ अब यहाँ चाहिँ कन्सिडर तपाईँको चाहिँ इफेक्टिभ टर्बुलेन्स इफेक्टलाई पनि कन्सिडर गर भनेको छ। अर्को होराइजेन्टल फ्लो भेलोसिटी चाहियो। होराइजेन्टल फ्लो भेलोसिटी कति हो त भन्दाखेरि horizontal flow velocity V equal to तपाईँको 44 रुट ओभर डी राख्ने भन्ने भनेको थियौँ। अब यहाँ चाहिँ 44 रुट ओभर डी, यहाँ डी राख्नेलाई चाहिँ जहिले पनि मिलिमिटरमा राख्ने, मिलिमिटर भनेको 0.3 छ, तपाईँको चाहिँ यो गऱ्यो भने चाहिँ 44 रुट ओभर डी गऱ्यो भने चाहिँ यहाँ आउने भेलोसिटी चाहिँ तपाईँको सेन्टिमिटर पर सेकेन्डमा हुन्छ, त्यो अस्ति हामीले भनिसक्यौँ। The horizontal flow velocity in the settling basin should be equal to V equal to 44 root over D भनेर राख्ने। त्यो भ्यालु भनेको 24.0997 सेन्टिमिटर पर सेकेन्ड आउँछ, which is change into the तपाईँको चाहिँ मिटर पर सेकेन्डमा लाने, त्यो भनेको 0.241 मिटर पर सेकेन्ड। ठिक छ, यो क्यालकुलेसन चेक गर्नुहोस्,
ठिक छ।
ठिक छ। ओके, अब यो भ्यालु भनेको चाहिँ तपाईँको चाहिँ के भन्दा it is greater than 0.2 आयो meter per second but less than 0.3 meter per second आयो। हामीले अस्ति भनेको थियौँ सेटलिङ बेसिनमा हामी सकेसम्म चाहिँ के भन्दाखेरि less than 0.2 meter per second राख्छौँ होराइजेन्टल फ्लो भेलोसिटी, तर यहाँ 0.3 के अरे 0.24 आयो। त्यसैले चाहिँ अब हामीले चाहिँ के भने म्याक्सिमम् जाने चाहिँ 0.3सम्म जान सकिन्छ, त्यसैले चाहिँ it's okay भनेर चाहिँ हामी चाहिँ भेलोसिटी भी भनेको तपाईँको चाहिँ होराइजेन्टल फ्लो भेलोसिटी चाहिँ यो सेटलिङ बेसिनमा चाहिँ कति हुने भयो त 0.241 मिटर पर सेकेन्ड हुने भयो, which is less than 0.3 meter per second, so it is okay भनेर राख्ने। ओके, अर्को चाहिँ अब यहाँ के भने तपाईँको चाहिँ कन्सिडर the turbulence effect भनेर भनेको छ। टर्बुलेन्स इफेक्टलाई चाहिँ कन्सिडर गर्नको लागि चाहिँ अब हामीले चाहिँ के भने यो भनेको तपाईँलाई चाहिँ लिफ्टिङ भेलोसिटी अथवा सियर भेलोसिटी भनेको टर्बुलेन्स भेलोसिटी क्यालकुलेट गर भनेर भनेको थिएँ। अस्ति चाहिँ तपाईँको चाहिँ एमए भ्यालिकोनोभ मेथड, यहाँ तपाईँलाई चाहिँ मैले अस्ति फिगर चाहिँ यो डाइरेक्ट चाहिँ यो एम्पिरिकल इक्वेसन हो भनेर भनेको थिएँ। त्यो एम्पिरिकल इक्वेसन चाहिँ हामीले चाहिँ युज गर्ने, यो चाहिँ लिफ्टिङ भेलोसिटी अथवा चाहिँ तपाईँको चाहिँ सियर भेलोसिटी अथवा यसलाई टर्बुलेन्स भेलोसिटी भन्छ। टर्बुलेन्स इफेक्ट काउन्ट गर्नु पऱ्यो भने यो इक्वेसनहरूबाट चाहिँ गर्न सकिँदैन हामीले, किनभने एनको भ्यालु दिएको छैन, आरको भ्यालु हामीलाई थाहा छैन। तर यसलाई चाहिँ के भने सिम्पल मेथडबाट सिम्प्लिफाइड गरेर चाहिँ भ्यालिकोनोभले चाहिँ यो दिएको छ 0.132 times V divided by root over H भन्ने जुन भ्यालु दिएको छ, त्यहाँबाट चाहिँ अब हामीले चाहिँ के भन्दाखेरि यो चाहिँ सियर भेलोसिटी अथवा बायोन भेलोसिटी पनि भन्छ, अपलिफ्ट भेलोसिटी पनि भन्छ, टर्बुलेन्स भेलोसिटी पनि भन्छ। यो टर्बुलेन्ट भेलोसिटी कति हुन्छ यो क्यालकुलेट गर्ने। त्यो 1.132 टाइम्स भी भनेको चाहिँ होराइजेन्टल फ्लो भेलोसिटी हो, यहाँ त्यो आइ नै सकेको छ। अनि तपाईँको चाहिँ एच भनेको चाहिँ हाम्रो चाहिँ depth of the effective depth of तपाईँको चाहिँ सेटलिङ बेसिन जे दिएको छ त्यही चाहिँ भ्यालु राख्ने। भनेपछि यहाँ चाहिँ अब तपाईँलाई you can calculate that value, find चाहिँ तपाईँको चाहिँ U equal to 0.132, V भनेको चाहिँ ऊ यहाँ आइसक्यो हाम्रो कति रे भीको भ्यालु 0.241 राख्नुहोस्। यसको भ्यालु चाहिँ उसले गिभन नै दिएछ तपाईँलाई चाहिँ 3.5 भ्यालु भनेर दिएको छ। भनेपछि यहाँबाट क्यालकुलेट गर्नुहोस् त, यो क्यालकुलेट गरेपछि चाहिँ तपाईँको चाहिँ यु भनेको चाहिँ भ्यालु कति आउँछ त भन्दाखेरि that value U equal to 0.017 meter per second आउँछ। यो ठिक हो? क्यालकुलेट गर्नुहोस् फटाफट, ठिक हो?
ठिक हो सर।
ल ठिक हो। ओके, यो भनेको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो मिलिमिटर पर सेकेन्ड खालि तपाईँलाई देखाउनलाई मात्र राखेको, तर हामीले चाहिँ युज गर्ने चाहिँ मिटर पर सेकेन्डमै राख्छौँ। सो अब यहाँ अर्को एउटा कुरा चेक गर्नुपर्ने के त भन्दाखेरि यो चाहिँ हामीले चाहिँ जुन चाहिँ अपलिफ्ट भेलोसिटी क्यालकुलेसन गरेका छौँ, यो you MA भ्यालुको मेथड लगाएर गरेका छौँ, यो भ्यालु चाहिँ जहिले पनि भी नटभन्दा कम हुनुपर्छ है। भी नटभन्दा कम भयो भने चाहिँ मात्र त्यो ठिक छ। यदि भी नटभन्दा चाहिँ बढी हुन थाल्यो भने, भी नट भनेको यहाँ कति छ हाम्रो, भी नटको भ्यालु कति छ यहाँ, भी नटको भ्यालु कति छ, सेटलिङ भेलोसिटीको भ्यालु कति छ यहाँ?
0.089 meter per second.
Okay, 0.089 meter per second छ। अनि तपाईँको चाहिँ अपलिफ्ट भेलोसिटी 0.017, त्यो जहिले पनि भी नट भन्दा चाहिँ त्यो के हुन्छ, कम हुनुपर्छ। यदि कम भएन भने त्यहाँ चाहिँ सेडिमेन्ट नै सेटल नै हुँदैन, सेटल डाउन नै हुँदैन क्या। त्यो टर्बुलेन्स इफेक्ट चाहिँ त्यहाँ धेरै ठुलो हुन्छ, त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ प्रब्लम हुन्छ। त्यसैले हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि यो तपाईँको चाहिँ सेटलिङ भेलोसिटीमा चाहिँ भीको भ्यालु धेरै हाई राख्नुहुन्न। यदि यहाँ भीको भ्यालु चाहिँ धेरै हाई राख्यो भने 0.3 0.4 राख्नुभयो भने तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि त्यो युको भ्यालु चाहिँ हाई हुन थाल्छ, युको भ्यालु चाहिँ धेरै हुन थाल्छ। त्यो धेरै हुन थाल्यो भने भिनटको भ्यालु भन्दा चाहिँ युको भ्यालु धेरै हुन थाल्यो भने त्यसको मिनिङ के हो त भन्दाखेरि तपाईँको चाहिँ त्यो सेटलिङ बेसिनमा सस्पेन्डेड सेडिमेन्ट डिकान्टेसन हुँदैन। त्यो टर्बुलेन्स इफेक्टले गर्दाखेरि त्यो डिकान्ट हुनै दिँदैन, त्यो चाहिँ काम गर्दैन, त्यो सेटलिङ बेसिन चाहिँ काम छैन त्यस्तो भन्ने कुरा हो। त्यसमा चाहिँ अब भेलोसिटी चाहिँ के गर्नुपर्छ, कम गर्नुपर्छ, भेलोसिटी चाहिँ कम गर्नुपर्छ। जनरली चाहिँ भेलोसिटी 0.3 मिटर पर सेकेन्डभन्दा कम राख्यो भने चाहिँ it may works, तपाईँले चाहिँ काम गर्छ। यदि चाहिँ तपाईँको चाहिँ भेलोसिटी त्योभन्दा बढ्नु थाल्यो भने काम गर्दैन। त्यसैले हामीले चेक गर्ने चाहिँ यो क्यालकुलेसन मिलाएको छ कि छैन भने पनि यो किसिमले चेक गर्नको लागि चाहिँ हामी चाहिँ युको भ्यालु चाहिँ हामीले जुन क्यालकुलेटेड भ्यालु छ, U calculated value it has to be checked with the V naught, it should be less than equal to V नटसँग चाहिँ हुनुपर्छ। यदि चाहिँ त्यस्तो भयो भने चाहिँ ओके भयो, भएन भने चाहिँ तपाईँको चाहिँ के भने there is some wrong, the means the settling basin does not work, or तपाईँको चाहिँ के भने your calculation has been something mistake भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुन्छ। आइदर भी not calculate गरेकोमा मिलेन अथवा चाहिँ you calculate गरेकोमा मिलेन भन्ने कुरा चाहिँ तपाईँले जान्नु पर्यो। ओके, अब त्यति भइसकेपछि अब हामीले चाहिँ टर्बुलेन्स इफेक्टलाई पनि हामीले कन्सिडर गरिसक्यौँ। त्यो कन्सिडर गरेर चाहिँ हामीले चाहिँ युको भ्यालु क्यालकुलेट गरिसक्यौँ भने now from अब हामीले चाहिँ सेटलिङ थ्योरी एप्रोचबाट निकाल भनेको छ। त्यो भनेको पार्टिकल सेटलिङ एप्रोचबाट निकाल्ने हो। त्यसको चाहिँ इक्वेसन हामीलाई थाहा छैन छ। त्यो चाहिँ fall time should be less than equal to तपाईँको चाहिँ के भने ट्राभल टाइम भने त्यो कन्सेप्टबाट आएको हो। त्यो भनेको चाहिँ L equal to K times H into V divided by V naught minus U. Okay, यहाँ के को भ्यालु चाहिँ हामीले चाहिँ के भने उसले दिएको छैन। के को भ्यालु चाहिँ you can take as a 1.2 minimum चाहिँ भ्यालु चाहिँ 1.2 देखि 1.4 भनेको छ। जनरली हामीले चाहिँ के भने 1.3 लिन सक्छौँ भनेर भनिहालेँ। Taking the value of K equal to अहिलेलाई चाहिँ 1.3 भनेर लिनुहोस्, 1.3 राख्नुहोस्। अनि चाहिँ यसको भ्यालु चाहिँ तपाईँको चाहिँ दिएकै छ 3.5, भीको भ्यालु चाहिँ तपाईँको आइ नै सक्यो। हाम्रो चाहिँ कति छ त भन्दाखेरि 0.241 मिटर पर सेकेन्ड छ। भी नटको भ्यालु हामीले क्यालकुलेसन गरिसक्यौँ 0.089 समथिङ छ, त्यो आइ नै सक्यो। अनि माइनस युको भ्यालु चाहिँ हामीले चाहिँ क्यालकुलेसन गरि नै सकेका छौँ 0.017 भनेपछि योबाट चाहिँ तपाईँले चाहिँ अब लेन्थ चाहिँ क्यालकुलेसन गर्नुहोस्। लेन्थ will be तपाईँको चाहिँ के हुन्छ, हाई हुन्छ। यो अपलिफ्ट टर्बुलेन्स इफेक्टलाई विचार गऱ्यो भने चाहिँ लेन्थ चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ ठुलो आउँछ, त्यो लेन्थ चाहिँ लामो आउँछ, त्यो चाहिँ त्यति राख्नुपर्छ भन्ने हो। लेन्थ कति आउँछ ल क्यालकुलेट गरेर हेर्नुहोस् त कति आउँछ। के को value taking the value of K equal to 1.2 to 1.4 भनेको छ। अहिले चाहिँ हामीले चाहिँ एउटा चाहिँ अब कम्पेयर गर्नलाई सजिलो होस् भन्ने हिसाबले take the value of K equal to 1.3 लिउँ ल, ठिक छ। 1.3 लिएर क्यालकुलेसन गर्नुहोस्, कति हुन्छ हेर त। How much value?
15.04 04।
15.04। Okay, 15.04 आयो भने चाहिँ अब त्यसलाई चाहिँ के भने हामीले चाहिँ कम्तीमा चाहिँ अब चाहिँ हामीले त्यो 1.3 राखेर गरेको भएर चाहिँ 15.04 आयो भने 15 लिएन पनि केही फरक परेन, 1.2 लियो भने त्योभन्दा कम आउँछ। त्यसैले चाहिँ अब 15 मिटर भनेर ल्याएको थियौँ, नो प्रब्लम, 15 मिटर भयो, 15 मिटर चाहियो। अब त्यसो हो भने चाहिँ तपाईँको चाहिँ अब के चाहियो त भन्दाखेरि बी चाहियो, बी क्यालकुलेसन गर्नु पऱ्यो। बी क्यालकुलेसन गर्नलाई चाहिँ अब के गर्ने त फेरि भन्दाखेरि calculate the value of B, total width of the settling बेसिनको total width कति चाहियो त भन्ने कुरा क्यालकुलेसन गर्नु पऱ्यो। त्यो भनेको Q equal to A into V भने कन्टिन्युटी इक्वेसन लगाउने, त्यो भनेको B into H into V गर्ने। भी भन्ने चाहिँ यहाँ बी भनेको चाहिँ अब हामीलाई थाहा छैन, एच भनेको हामीलाई थाहा छ 3.5 भनेर उसले दिएकै छ। अनि तपाईँको चाहिँ भीको भ्यालु चाहिँ हामीले चाहिँ यो horizontal flow velocity हामीले क्यालकुलेसन गरिहाल्यौँ, यो 0.241 मिटर पर सेकेन्ड त्यो राख्ने र चाहिँ तपाईँको चाहिँ calculate the value of B, B calculate गर्ने कति हुन्छ त B calculate गर्ने। What is the value of B?
11.85.
कति?
11.85.
ओके, 11.85। अब तपाईँले चाहिँ के गर्नु पर्छ भन्दाखेरि अब हामीलाई चाहिँ यहाँ चाहिँ अब हामीले चाहिँ B equal to twice S less than equal to twice एसमा जाने कतिवटा सेटलिङ तपाईँको चाहिँ च्याम्बरहरू राख्ने त, दुईवटा राख्ने कि तिनवटा राख्ने कि भनेर फेरि अहिलेको जस्तो डिसाइड गर्नु पर्यो। हाम्रो टोटल बी चाहिँ 11 के अरे टोटल लेन्थ चाहिँ हाम्रो 11 छ, अनि टोटल बी कति आयो अरे?
11.85।
ओके, 11.85 भनेपछि चाहिँ हाम्रो चाहिँ एच चाहिँ यहाँ 3.5 छ भनेपछि अब हामीले चाहिँ के गर्यो त भन्दा दुईवटा च्याम्बर राख्यो भने चाहिँ कति हुने भयो त? दुईवटा च्याम्बर राख्यो भने चाहिँ हरेक च्याम्बरको चाहिँ तपाईँको चाहिँ सेटलिङ बेसिनको हरेक च्याम्बरको चाहिँ विथ कति हुने भयो?
5.9।
ओके, 5.9 हुने भयो भनेको 6 भयो नि ल, त्यसलाई चाहिँ 6 भनौँ। 5.9 is equal to almost 6, त्यो भनेको less than equal to twice H हो कि होइन त? Less than equal to twice H भयो, त्यसैले चाहिँ त्यो भ्यालिड भयो, त्यो कन्डिसन भ्यालिड भयो।
भनेपछि अब L equal to greater than 8 B चाहिँ त्यो नहुन सक्छ, 8 B1, किन भन्दाखेरि 8 टाइम्स तपाईँको चाहिँ 6 गरेपछि 8 सके 48 भयो, लेन्थ चाहिँ हाम्रो जम्मा 15 मिटर भए पुग्छ। त्यस्तो अवस्था भयो भने चाहिँ के भन्दाखेरि दुईवटा कन्डिसन सेटिस्फाई भयो, एउटा भेलोसिटी हामीले 0.2 मिटर पर सेकेन्ड त्यहाँ भ्यालिड भयो, अर्को चाहिँ तपाईँको चाहिँ B equal to less than equal to twice S भने चाहिँ त्यो कन्डिसन भ्यालिड भएपछि यो तिनटै कन्डिसन भ्यालिड हुनुपर्छ भन्ने छैन, त्यो दुईवटा कन्डिसन भ्यालिड भएपछि चाहिँ it's okay. Okay, त्यो दुईवटा कन्डिसन भ्यालिड भएपछि ओके। त्यसैले चाहिँ यो च्याम्बरमा चाहिँ अब यो चाहिँ यस केसमा सेटलिङ बेसिन के हुने भयो भन्दाखेरि तपाईँको चाहिँ टु च्याम्बरको सेटलिङ बेसिन राख्न सक्ने भयो। अब टु च्याम्बरको सेटलिङ बेसिन हामीले चाहिँ ड्रइङ गर्ने, त्यो ड्रइङ गरेर चाहिँ तपाईँले चाहिँ के भन्दा अघिको जस्तो चाहिँ हाम्रो चाहिँ ट्रान्जिसन जोन, आउटलेट जोन देखाउने, अनि एलएस कति हो, यहाँ length of the settling zone कति आयो त्यो हामीले चाहिँ 15 क्यालकुलेसन गरेको छ भने 15 राखिदिने। अनि चाहिँ बी भनेको चाहिँ अब चाहिँ यहाँ टु च्याम्बर देखाउने, हरेक च्याम्बरको चाहिँ तपाईँको चाहिँ B1 भनेको चाहिँ 6 मिटर, अर्को चाहिँ च्याम्बरको चाहिँ B1 भनेको 6 मिटर, 12 मिटरको चाहिँ तपाईँको राख्ने, अनि चाहिँ लेन्थ भयो। अनि त्यसपछि तपाईँको चाहिँ अब क्रस सेक्सन कोर्ने, एल सेक्सन कोर्ने र त्यही अनुसार चाहिँ प्रोपरली मिलाएर तपाईँको चाहिँ भ्यालुहरू राखिदिने। यसलाई पनि अब कन्टिन्युस भन्ने हो भने चाहिँ कन्टिन्युस टाइपको चाहिँ त्यसरी चाहिँ तल चाहिँ हामीले चाहिँ मिलाएर चाहिँ त्यो सेक्सन कन्टिन्युस टाइपको सेटलिङ बेसिन राख्ने हो भने त्यो भयो, होइन इन्टरमिडिएट राख्ने हो भने डाइरेक्ट तपाईँले चाहिँ dead storage for the zone, तपाईँको चाहिँ सेडिमेन्ट डिपोजिट जोनको लागि चाहिँ हाम्रो चाहिँ बी यो चाहिँ हाम्रो चाहिँ एच कति छ त्यसको चाहिँ कम्तीमा चाहिँ 50% हुने गरिकन हामीले राख्ने भन्ने कुरा गऱ्यौँ। यो चाहिँ हामीले चाहिँ 3.5 मिटर भएको भएर चाहिँ अब 2 मिटर अथवा 1.5 मिटर भए पुग्छ, त्यो चाहिँ त्यसरी चाहिँ मिलाएर राख्ने र चाहिँ डायग्राम ड्र गर्ने र चाहिँ प्रोपरली चाहिँ त्यो डायग्राममा चाहिँ अब तपाईँले चाहिँ के लेख्ने त भन्दाखेरि एल कति तपाईँको चाहिँ सबै डाटाहरू चाहिँ लेबल गर्ने र कन्क्लुजन भनेर चाहिँ तपाईँले चाहिँ ड्र कन्क्लुजन भनेर लेख्ने र चाहिँ design settling basin will be as shown in the figure भनेर चाहिँ तपाईँले चाहिँ ड्र स्किमेटिक डायग्राम राखेर चाहिँ त्यसमा चाहिँ भ्यालुहरू प्रोपरली चाहिँ सो गरेर तपाईँले चाहिँ राख्ने। यति गऱ्यो भने चाहिँ सेटलिङ बेसिन डिजाइन चाहिँ भइहाल्यो। ओके, अब जाँचमा कहिलेकाहीँ तपाईँलाई चाहिँ कन्फ्युज भएर सोध्छ, यहाँ दुइटै केसमा चाहिँ के त भन्दाखेरि यसको भ्यालु दिएको छ, यसको भ्यालु चाहिँ यहाँ उसले नै दिएको भएर चाहिँ हामीलाई सजिलो भयो, यसको भ्यालु दिएन भने के गर्ने त इक्जाममा चाहिँ नदिन पनि सक्छ, कहिलेकाहीँ चाहिँ यसको भ्यालु नदिकन तिमीहरू आफै राख भनेर दिन सक्छ। अब त्यस्तो भयो भने चाहिँ हामीले यसको भ्यालु कसरी पत्ता लगाउने, एउटा त्यो पाटो। अर्को चाहिँ कुरा चाहिँ के भन्दाखेरि तपाईँलाई चाहिँ कन्फ्युज हुने, अस्ति हामीले चाहिँ गरिसक्यौँ तिनवटा एप्रोच छ भनेर भन्यौँ। एउटा चाहिँ के भन्दा सेटलिङ थ्योरी एप्रोच, त्यो भनेको पार्टिकल एप्रोच, अर्को चाहिँ तपाईँको चाहिँ ट्र्याप इफिसियन्सी एप्रोच, अनि भेटर्स क्याम्प एप्रोच पनि भन्छ त्यसलाई, अर्को चाहिँ के भन्छ प्रोभाबिलिटी एप्रोच, एमए भ्यालिकोनोभ एप्रोच भनेर भन्छ। कहिलेकाहीँ चाहिँ इक्जाममा चाहिँ तपाईँलाई चाहिँ गाह्रो बनाएर क्वेसन आयो, गाह्रो चाहिँ एकदम चाहिँ साह्रो बनाएर चाहिँ क्वेसन आयो भने चाहिँ हामी के गर्ने, कसरी गर्ने भन्ने कुरो चाहिँ यो एउटा क्वेसन चाहिँ मैले चाहिँ फेरि गर्न खोजिरहेको छु, तपाईँले चाहिँ राम्रोसँग हेर्नु होला। ओके, यसमा पनि मैले चाहिँ के भन्दाखेरि ड्रइङहरू मैले धेरै बनाइदिएन, किन भन्दाखेरि तपाईँलाई चाहिँ मलाई चाहिँ यहाँ चाहिँ स्लाइड धेरै बनाउनलाई चाहिँ एउटा त स्लाइड धेरै बनाए ऊ हुने, अर्को चाहिँ मलाई चाहिँ यहाँ चाहिँ के भने ड्रइङहरू चाहिँ मलाई चाहिँ त्यति राम्रोसँग ड्रइङ आइरहेको छैन, त्यसैले चाहिँ मैले अब ब्ल्याकबोर्डमा गर्ने गरिकन गरेको थिएँ यो। अब यहाँ चाहिँ तपाईँको चाहिँ स्केमेटिक डायग्राम बनाउनु चाहिँ धेरै टाइम लाग्यो, राम्रो पनि भएन, त्यसैले चाहिँ मैले गरिनँ। यो तपाईँहरू चाहिँ आफै गर्नु होला, कपीमा चाहिँ गर्नुहोस्, सबै चिज चाहिँ मैले चाहिँ गरेर चाहिँ हुँदैन, आफू पनि गर्नु पऱ्यो। ओके, अब जाँचमा चाहिँ अलिकति गाह्रो पारेर क्वेसन आयो भने चाहिँ यसरी आउन सक्छ। हेर्नुहोस्, design a settling basin with a particle approach, consideration of the turbulence approach. यहाँ हेर्नुहोस् फेरि यहाँ क्वेसन राम्रोसँग भन्नुहोस्, design a settling basin, settling basin design गर अरे विथ पार्टिकल एप्रोच भनेको तपाईँको चाहिँ त्यही सेटलिङ थ्योरी लगाएर गर्ने। कन्सिडरेसन अफ टर्बुलेन्स एप्रोच भनेको टर्बुलेन्स इफेक्टलाई पनि विचार गर भनेपछि तपाईँले विचार गर्नु पऱ्यो, यहाँ सियर भेलोसिटी कन्सिडर गर्नु पऱ्यो भन्ने कुरा, अथवा चाहिँ अपलिट बायन भेलोसिटी जुन हामीले क्यालकुलेट गरेका छौँ त्यो चाहिँ क्यालकुलेसन चाहिँ पनि विचार गर। अर्को चाहिँ प्रोभाबिलिटी एप्रोचबाट पनि गर भनेको एमए भ्यालिकोनोभ मेथड पनि लगाऊ है भनेर भनेको तपाईँलाई प्रोभाबिलिटी एप्रोचबाट पनि गर र चाहिँ अर्को चाहिँ ट्र्याप इफिसियन्सी एप्रोचबाट पनि गर फर the given data. तल चाहिँ गिभन डाटाहरू चाहिँ यहाँ दिएको छ, यो गिभन डाटाको आधारमा चाहिँ तपाईँले चाहिँ के त भन्दाखेरि सेटलिङ बेसिन डिजाइन गर्नुहोस् फर के त भन्दाखेरि तपाईँको चाहिँ कन्सिडरिङ पार्टिकल एप्रोच एउटा मेथडबाट टर्बुलेन्स एप्रोच कन्सिडर गर्ने त्यहाँ, अर्को चाहिँ तपाईँको चाहिँ प्रोभाबिलिटी एप्रोचबाट, अर्को चाहिँ तपाईँको चाहिँ ट्र्याप इफिसियन्सी अथवा चाहिँ भेटर्स मेथडबाट पनि तपाईँले चाहिँ डिजाइन गर भनेर चाहिँ तपाईँले चाहिँ सोधेको छ। अब त्यहाँ डिजाइन डिस्चार्ज कति दिएको छ भन्दाखेरि 7.5 cumecs, particle size to settle down तपाईँको 0.2 mm, kinetic viscosity equal to तपाईँको चाहिँ के भने काइनेमेटिक भिस्कोसिटी भन्छ, काइनेमेटिक भनेको म्यु बाई रो, अघि नै भनिसक्यौँ, mu by rho 1.32 into 10 to power -6 meter square per second दिएको छ। अनि रिमुभल रेसियो भनेको चाहिँ ट्र्याप इफिसियन्सी है, यो ट्र्याप इफिसियन्सी चाहिँ 95% दिएको छ। अब यो तपाईँलाई चाहिँ पियुको चाहिँ 2012 मा सोधेको क्वेसन चाहिँ यस्तो खालको क्वेसन छ। ओके, अब यस्तो खालको क्वेसन छ। यसमा चाहिँ अब के त भन्दाखेरि तपाईँलाई चाहिँ यसको भ्यालु पनि दिएको छैन, यहाँ हाइट कति लिने, सेटलिङ बेसिनको हाइट कति लिने त्यो दिएको छैन। अर्को कुरा चाहिँ तपाईँलाई चाहिँ के त भन्दाखेरि काइनेमेटिक भिस्कोसिटी भ्यालु दिएकै छ यहाँ डाइरेक्ट चाहिँ तपाईँ चाहिँ सेन्टी स्टोक्समा होइन, यहाँ सिधै चाहिँ तपाईँलाई चाहिँ के त भन्दाखेरि मिटर स्क्वायर पर सेकेन्डमा दियो, सेन्टी स्टोक्समा दिएको भए अघि तपाईँले गरे जस्तो गर्नु पर्थ्यो, त्यहाँ यो पनि गर्नु परेन। अब particle size, design particle size चाहिँ तपाईँको particle size to settle down equal to 0.2 mm दिएको छ, त्यो भनेको design particle size d, small d equal to 0.2 mm भयो। यो केसमा 0.2 mm भनेको 0.2 mm divide by 1000 गर्नुहोस्, मिटरमा आइहाल्यो। अब डिजाइन डिस्चार्ज दिएको छ तपाईँलाई चाहिँ 7.5 क्युमेक्स दिएको छ। ओके, रिमुभल रेसियो भनेको ट्र्याप इफिसियन्सी दिएको छ, त्यो ट्र्याप इफिसियन्सीको भ्यालु चाहिँ 95% भनेर दिएको छ। ओके, अब यो केसमा चाहिँ सोल्युसन गर्ने चाहिँ यसको चाहिँ के त गर्ने भन्दाखेरि सोल्युसन गर्ने कसरी भन्दाखेरि तिनटै एप्रोचबाट तपाईँले चाहिँ डिजाइन गर्नु पऱ्यो। पार्टिकल एप्रोचमा चाहिँ तपाईँको टर्बुलेन्स इफेक्ट कन्सिडर गर्ने, अर्को प्रोबाबिलिटी एप्रोच र ट्र्याप इफिसियन्सी एप्रोच, तिनटै एप्रोचबाट चाहिँ तपाईँले चाहिँ डिजाइन गर्नुहोस् है भनेर चाहिँ तपाईँलाई चाहिँ सोधेको छ। ओके, त्यो भएपछि अब तपाईँले चाहिँ के गर्नु पर्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ let us start from the particle approach अथवा चाहिँ तपाईँको सिम्पल सेटलिङ थ्योरी, सिम्पल सेटलिङ थ्योरीबाट चाहिँ हामी चाहिँ सुरु गरौँ। सिम्पल सेटलिङ थ्योरीमा चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि first of all settling velocity calculation गर्छौँ। सेटलिङ भेलोसिटी भी not calculate गर्नलाई चाहिँ हामी के गर्छौँ, 1/18 times d square rho S minus rho W by mu times g भनेर गर्छौँ। अब यहाँ चाहिँ तपाईँको चाहिँ के दिएको छ त भन्दाखेरि तपाईँको चाहिँ रो एसको भ्यालु चाहिँ कति लिने भन्ने कुरा चाहिँ यहाँ नदिएको अवस्थामा चाहिँ assuming the rho S equal to 2.765 times rho W लिने। जहिले पनि यो चाहिँ तपाईँको चाहिँ दिएको छ भने जति दिएको छ त्यति लिने, यहाँ नदिएको अवस्थामा चाहिँ हामीले चाहिँ के भने एजुमिङ तपाईँको चाहिँ rho S equal to 2.65 times rho W अथवा यो भनेको जीको भ्यालु 2.65 लिने है भनेर भनेको, जी भनेको specific gravity of the sediment particle, त्यसको चाहिँ 2.65 लिने। अनि काइनेमेटिक भिस्कोसिटी उसले दिएकै भयो 1.32 into 10 to the power -6 meter per second square भनेपछि अब यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि terminal velocity V naught from this equation 1/18 डीको value चाहिँ 0.2लाई चाहिँ डिभाइडेड बाई 1000 गर्नुहोस्, त्यसपछि चाहिँ यो गर्नुहोस् रो एस माइनस रो डब्लुको ठाउँमा चाहिँ 2.65 रो डब्लु माइनस तपाईँको चाहिँ रो डब्लु गरेपछि रो डब्लु कमन लिनुहोस्, 1.65 रो डब्लु आयो, त्यो रो डब्लुलाई चाहिँ म्युको भित्र ल्याउनुहोस्, म्युको तल ल्याउनुहोस्, म्यु बाई रो डब्लु भनेको काइनेमेटिक इक्वेसन के अरे कोफिसियन्ट भयो, त्यो दिएकै छ। अनि जीको भ्यालु चाहिँ तपाईँको चाहिँ 9.81 राख्नुहोस्, त्यहाँबाट चाहिँ क्यालकुलेट गर्नुहोस्, तपाईँको चाहिँ भ्यालु अफ भी not आउँछ। त्यो भ्यालु अफ भी not बराबर कति आउँछ त भन्दाखेरि 0.027725 मिटर पर सेकेन्ड आउँछ। ल आउँछ कि आउँदैन क्यालकुलेट गरेर हेर्नु। तिमीहरू चाहिँ जाँचमा चाहिँ मैले फेरि चाहिँ यहाँ यस्तो देखाएँ, जाँचमा पनि म त्यस्तै गर्छु सर, के पनि नलेखिकन क्यालकुलेसन नदेखाइकन त्यतिकै गर्छु भन्यो भने गऱ्यो भने रङ हुन्छ है। जाँचमा चाहिँ तपाईँले चाहिँ क्यालकुलेसन देखाउनुहोस्, we know that from भनेर भी not terminal velocity अथवा settling velocity V naught equal यति, अनि त्यहाँ सबैको भ्यालुहरू एकचोटि राखेर देखाउनुहोस् अनि value of V naught calculate गर्नुहोस्। यहाँ मलाई चाहिँ तपाईँको चाहिँ ठाउँ कम गर्नको लागि अथवा स्लाइड नम्बर अफ स्लाइड कम गर्नको लागि मैले डाइरेक्ट डाइरेक्ट भ्यालु राखिदिएको, तपाईँहरूले चाहिँ क्यालकुलेट गरेर चाहिँ राख्नुपर्छ। जाँचमा चाहिँ क्यालकुलेसन पनि सो गर्नुपर्छ है। त्यो चाहिँ क्यालकुलेसन सो गर्दाखेरि चाहिँ त्यही भ्यालु राख्ने 1/18 डीको भ्यालु चाहिँ अब 0.2 डिभाइड बाई 1000 राख्नु पऱ्यो स्क्वायर, अनि यो चाहिँ भ्यालु चाहिँ तपाईँको चाहिँ गरेर rho S minus rho W, rho W भनेको 1000 kg per meter cube राख्नु पऱ्यो। अनि चाहिँ अब यहाँ त्यो रो डब्लु पनि चाहिएन किनभने म्यु बाई रो यहाँ एकैचोटि आइहाल्छ, म्यु बाई रोको भ्यालु यहाँ छ। अनि तपाईँको चाहिँ जीको भ्यालु 9.81 राखेर गर्नुहोस्। भी नटको भ्यालु चाहिँ तपाईँको चाहिँ 0.02725 मिटर पर सेकेन्ड आउँछ। ल आउँछ कि आउँदैन क्यालकुलेसन गरेर हेर्नु त,
हुन्छ सर।
आउँछ सर।
आउँछ। ओके हो, ल त्यसरी चाहिँ गर्ने। त्यसपछि चाहिँ अब यहाँ भइसकेपछि अब चाहिँ हामीलाई किन सेटलिङ थ्योरीबाट चाहिँ एप्रोचबाट गर्ने बेला सबभन्दा जहिले पनि हामीले चाहिँ सम्झिने पार्ट चाहिँ यो हो। यो चाहिँ तपाईँको चाहिँ के भने L equal to K times S into V divided by V naught minus U. यो पनि तपाईँलाई चाहिँ दिमागमा आएन भने केही पनि गर्नु पर्दैन, सिम्पली हामीले के गर्नु त भन्दाखेरि fall time should be less than equal to तपाईँको ट्राभल टाइम, त्यहीबाट आएको हो, सिम्पल कुरा हो। योबाट चाहिँ L in equal to K times S into V divided by V naught minus U. अब यहाँ तपाईँले टर्बुलेन्स इफेक्ट विचार गर भनेको छ, कन्सिडरेसन अफ टर्बुलेन्स एप्रोच भनेको छ, त्यसैले चाहिँ टर्बुलेन्स इफेक्ट पनि विचार गर्नु पर्यो। त्यसको लागि चाहिँ भ्यालु अफ you चाहियो, अब भी नट आइसक्यो, अब भी पनि चाहियो हामीलाई। भीको भ्यालु चाहिँ सबभन्दा पहिला चाहिँ अब के गर्नु पर्छ भन्दाखेरि you calculation गर्नलाई चाहिँ फेरि भी चाहियो, त्यसैले चाहिँ भी क्यालकुलेट गरौँ। भी क्यालकुलेट गर्नलाई चाहिँ हामी चाहिँ how to calculate the value of V, V calculate गर्नलाई चाहिँ अहिले भने जस्तो चाहिँ 44 times root over D, 44 भनेको हाम्रो चाहिँ 44 नै भयो। डी भनेको चाहिँ तपाईँको चाहिँ डिजाइन पार्टिकल साइज इन मिलिमिटरमा राख्ने, यहाँ मिलिमिटर भनेको 0.2 छ, त्यो गरेपछि 19.67 यसरी क्यालकुलेसन गरेको भ्यालु चाहिँ सेन्टिमिटर पर सेकेन्डमा आउँछ। बी केयरफुल अन that, यो चाहिँ जहिले पनि केयरफुल हुनुपर्छ। केटाहरू चाहिँ जसले चाहिँ प्र्याक्टिस गर्दैन यहाँ चाहिँ कन्फ्युज हुन्छ, 19.67 आयो त्यही भ्यालु राखेर उता चाहिँ क्यालकुलेट गर्छ अनि सबै चाहिँ हावा खान्छ। त्यसैले चाहिँ बी केयरफुल, यो चाहिँ त्यसरी क्यालकुलेट गरेको भ्यालु चाहिँ सेन्टिमिटर पर सेकेन्डमा आउँछ, यसलाई मिटर पर सेकेन्डमा लाने। यो चाहिँ भ्यालु चाहिँ लेस देन 0.3 छ, त्यसैले it's okay भनेर चाहिँ जे भ्यालु आएको छ त्यो भ्यालु लिने 0.1967। अब यदि चाहिँ ठुल्ठुलो पार्टिकल लियो 0.4 0.5 लियो भने चाहिँ it is greater than 0.3 आउँछ। त्यस्तो आयो भने चाहिँ हामी चाहिँ 0.3 भन्दा चाहिँ बढी नलिने, त्यस्तो भयो भने चाहिँ 0.3 लिने, म्याक्सिमम् 0.3 लिन सकिन्छ त्यो लिने। ओके, भी पनि आइसक्यो भनेपछि चाहिँ अब हाम्रो चाहिँ अपलिफ्ट तपाईँको चाहिँ के भन्छ बायोन भेलोसिटी अथवा चाहिँ तपाईँको चाहिँ सियर भेलोसिटी अथवा टर्बुलेन्स भेलोसिटी पनि भन्छ। त्यो turbulence velocity u it can be calculate from the के अरे के बाट गर्ने, तपाईँको चाहिँ भ्यालिकोनोभ मेथडबाट गर्ने। अब भ्यालिकोनोभ मेथडबाट गर्दा चाहिँ u equal to 0.132 V divided by एसको power 0.5 अथवा रुट ओभर एस भनेर भन्यौँ। अब यो केसमा चाहिँ एस थाहा हुनु पर्यो। अब एस थाहा छैन, यहाँ एस गिभन छैन, त्यसैले अब के भने तपाईँलाई चाहिँ यसको लागि चाहिँ गाह्रो हुने भयो। अब एस कसरी निकाल्ने त भन्ने कुरा हो। अब त्यो एस निकाल्न चाहिँ हामी के गर्छौँ त भन्दाखेरि we will just simply continuity equation apply गर्छौँ। हेर्नुहोस्, यो एस क्यालकुलेसन गर्नलाई before that value calculate value S गर्नको लागि we also apply the continuity equation. Continuity equation we know that A equal to तपाईँको चाहिँ के भने क्यु बाई भी अथवा चाहिँ Q equal to A into V। अब ए भनेको चाहिँ बी इन्टु एच, बी भनेको चाहिँ हाम्रो चाहिँ यो विथ भयो इन्टु एच भयो equal to Q by V। अब हामीलाई चाहिँ के थाहा छ त भन्दाखेरि हामी चाहिँ च्याम्बरको चाहिँ ऊ राख्ने बेला चाहिँ हामीले चाहिँ अब यहाँ चाहिँ सिङ्गल च्याम्बर राख्ने जस्तो भयो यहाँ। अब बी इक्वल टु तपाईँको चाहिँ B into H, B should be less than equal to twice H राख्छौँ भनेर हामीले अघि कुरा गरिसकेका छौँ। बीको चाहिँ एउटा क्राइटेरिया चाहिँ के भने let us put B equal to twice H, B equal to twice H राखेर गरौँ। ट्वाइस एच राख्नेपछि बीको भ्यालु चाहिँ यहाँ ट्वाइस एच राख्ने भयो, अनि चाहिँ H twice H square equal to Q by V आउने भयो। अब भी हामीलाई थाहा भइसकेको छ। अब तपाईँको चाहिँ के भने एच स्क्वायर टु एच स्क्वायरबाट गरिसकेपछि from that you can calculate the value of H, H equal to 4.365 भयो भने चाहिँ यसलाई राउन्ड फिगरमा गर्ने, let us provide the H equal to 4.4 meter भनेर चाहिँ यसरी क्यालकुलेट गर्ने। यहाँबाट एचको भ्यालु चाहिँ यदि दिएन भने यदि उसले कसरी दिएको छ त्यति नै लिने, नदिएको अवस्थामा चाहिँ हामीले चाहिँ के गर्ने त यसरी चाहिँ क्यालकुलेट गरेर चाहिँ हामीले चाहिँ निकाल्ने। Assuming B equal to twice H भनेर राखेर चाहिँ यसरी क्यालकुलेसन गर्ने। एचको भ्यालु चाहिँ यहाँ 4.4 मिटर आयो। त्यसपछि फ्रम the MA भ्यालिकोनोभ मेथडबाट चाहिँ अब हामीले चाहिँ टर्बुलेन्स भेलोसिटी अथवा चाहिँ तपाईँको चाहिँ टर्बुलेन्स सियर भेलोसिटी अथवा बायन भेलोसिटी कति हो त भनेको 0.132 times V divide by root over H, एचको value आइसक्यो। यहाँबाट चाहिँ क्यालकुलेट गरेर हेर्नुहोस् त, एचको भ्यालु चाहिँ तपाईँले चाहिँ 4.4 मिटर राखेर गर्दाखेरि यो भ्यालु चाहिँ तपाईँको चाहिँ 0.0.0124 मिटर आउँछ। यो which is less than तपाईँको चाहिँ भी नट, भी नट भन्दा चाहिँ यो चाहिँ कम हुनुपर्छ। सो it's okay भन्ने कुरा चाहिँ हामीले गर्नु पर्यो। यो ठिक छ? यहाँ क्यालकुलेट गरेको मिल्छ कि मिल्दैन हेर त, क्यालकुलेसन गरेको मिल्छ कि मिल्दैन? गर गर, पहिला यसको भ्यालु निकाल। सुनिया छ?
मिल्छ सर, मिल्छ मिल्छ
मिल्छ होइन? ल, अनि युको भ्यालु पनि मिल्छ?
मिल्छ।
मिल्छ। ल, त्यति मिलिसकेपछि अब हामीलाई चाहिँ के भने लेन्थ क्यालकुलेट गर भनेको छ। लेन्थ इक्वल टु हाम्रो चाहिँ K times H into V divide by V naught minus U। अब यसमा चाहिँ के को भ्यालु कति लिने भन्ने कुरा आयो। के को भ्यालु चाहिँ मैले अघि नै भनिसकेँ फ्याक्टर अफ सेफ्टी 1.2 देखि 1.4 लिने। उसले यति ल्याऊ भन्यो भने त्यति नै लिने, यहाँ नभनेको अवस्थामा चाहिँ हामीले चाहिँ let us take the value of K equal to तपाईँले चाहिँ मैले चाहिँ के भने थोरैको लागि चाहिँ अहिले चाहिँ 1.2 मिटर भनेर लिएँ, सरी 1.2 फ्याक्टर अफ सेफ्टी लिएँ। त्यसरी क्यालकुलेसन गऱ्यो भने चाहिँ लेन्थ तपाईँको चाहिँ यहाँ चाहिँ भी not you सबै भ्यालु आउँछ। यो चाहिँ अहिले चाहिँ के इक्वल टु मैले 1.2 लिएँ। अब कसैले चाहिँ होइन सर म 1.3 लिन्छु भने ठिक छ 1.3 ल्याऊ, यो लेन्थ बढ्छ। अनि 1.4 लिन्छु भने अझ लेन्थ बढ्छ, don't worry. अब तपाईँको चाहिँ हामीले चाहिँ के भने 1.2 लिएर मैले यहाँ क्यालकुलेसन स्याम्पल क्यालकुलेसन गराएँ। तपाईँको क्यालकुलेसन गर्दाखेरि चाहिँ एल इक्वल टु कति आउँछ त 69.938 मिटर आउँछ, which is equal to 70 meter, almost equal to 70 meter भनेर राख्ने। यो पनि आउँछ कि आउँदैन क्यालकुलेसन गर्नुहोस्, लेन्थ चेक गर्नुहोस्, आफूले गर्नुहोस् है, आफूले गर्नुहोस्, त्यहाँ कपीमा नोट गर्दै गर्नुहोस्, तपाईँले भोलि पर्सि चाहिँ कन्फ्युज नहुनुहोस् भन्ने हिसाबले चाहिँ मैले गराएको यो आयो।
आउँछ सर।
ल, के को भ्यालु 1.2 लिएर गर्दाखेरि यसरी आउँछ। ओके, यति गरेपछि अब हामीले चाहिँ के आयो त भन्दाखेरि therefore from the particle approach अथवा चाहिँ तपाईँको सेटलिङ थ्योरी एप्रोचबाट चाहिँ के हुनुपर्छ, अब सेटलिङ बेसिनको चाहिँ हामीले चाहिँ जुन चाहिँ साइज निकाल्ने भने यल आइसक्यो, एल भनेको चाहिँ तपाईँको चाहिँ 70 मिटर, एच भनेको चाहिँ तपाईँको चाहिँ कति 4.4 मिटर र बी भनेको चाहिँ 8.8 मिटर। यो चाहिँ हाम्रो चाहिँ पार्टिकल एप्रोच थ्योरीबाट चाहिँ निकालेको चाहिँ यो भयो। यो चाहिँ एउटा चाहिँ एन्सर यो भयो। अर्को चाहिँ के एन्सर सोधेको छ त? अर्को तपाईँको चाहिँ के भन्छ, भ्यालिकोनोभ मेथडबाट पनि, प्रोभाबिलिटी एप्रोचबाट पनि गर, ट्र्याप इफिसियन्सी एप्रोचबाट पनि गर भनेको छ। अब सबभन्दा पहिला चाहिँ हामी भेटर ट्र्याप्स इफिसियन्सीबाट जाउँ। भेटर ट्र्याप इफिसियन्सीबाट जाने बेला चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ भेटर ट्र्याप्स इफिसियन्सीको इक्वेसन हामीलाई थाहा छ। Trap efficiency N equal to तपाईँको 1 minus E times minus V naught AS divided by Q। यो चाहिँ इक्वेसन चाहिँ कण्ठ गर्नु पऱ्यो है। यो इक्वेसन चाहिँ एम्पिरिकल इक्वेसन हो, यो इक्वेसन चाहिँ डेराइभ गरेको होइन, इक्वेसन कण्ठ गर्नु पऱ्यो। अब यहाँ चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ एन भनेको ट्र्याप इफिसियन्सी, अनि 1 माइनस ई भनेको एक्सपोनेन्सियल, अनि भी नट भनेको चाहिँ तपाईँको चाहिँ के भने यहाँ टर्मिनल भेलोसिटी हामीले जुन क्यालकुलेसन गरिसकेका छौँ, ऊ अघि नै माथि फल भेलोसिटी, सेटलिङ भेलोसिटी भनेर क्यालकुलेसन गरिसकेका छौँ। एएस भनेको चाहिँ के भने surface area of the settling basin भनेको प्लानमा देखिने चाहिँ सर्फेस एरिया कति हो त, त्यो चाहिँ हाम्रो चाहिँ L into B, length of the settling basin into B गर्नु पऱ्यो, डिभाइड बाई क्यू भनेको डिजाइन डिस्चार्ज भइहाल्यो। अब यो भेटर्स मेथडबाट चाहिँ तपाईँले चाहिँ ट्र्याप इफिसियन्सी दिएको छ कति त 95% हुने गरिकन भनेर दिएको छ। त्यसैले 95% यो चाहिँ ट्र्याप इफिसियन्सी 95% दिएको भयो, ठिक छ, प्रब्लम भएन। अब यहाँ चाहिँ अब के भन्दाखेरि चाहिँ यो भी नट हामीले यो क्यालकुलेसन गरिसकेका छौँ। पार्टिकल साइज हाम्रो 0.2 mm सेटल डाउन गर्ने हो। पार्टिकल साइज 0.2 mm सेटल डाउन गरेपछि यसको चाहिँ टर्मिनल भेलोसिटी यहाँबाट हामीले क्यालकुलेसन गरिसकेका छौँ कति हो त भन्दाखेरि भी नटको भ्यालु चाहिँ अघि क्यालकुलेसन गरेको 0.02725 मिटर पर सेकेन्ड भयो, त्यो पनि ठिक भयो। अब क्यू भनेको डिजाइन डिस्चार्ज दिएको छ तपाईँलाई चाहिँ कति दिएको छ, 7.5 meter cube per second दिएको छ, यो पनि चाहिँ तपाईँको चाहिँ दिएकै भयो। अब यहाँबाट चाहिँ हामीले क्यालकुलेसन गर्ने चाहिँ के भने एरिया अफ सर्फेस एरिया, यो चाहिँ ट्र्याप इफिसियन्सी त्यति हुनको लागि अब तपाईँको चाहिँ त्यो चाहिँ के अरे सेटलिङ बेसिनको लेन्थ कति हुनु पऱ्यो, ब्रेथ कति हुनु पऱ्यो भनेर क्यालकुलेसन गर्न खोजेको। ओके, त्यो अनुसार गऱ्यो भने चाहिँ यहाँ ट्र्याप इफिसियन्सी, अब यसलाई चाहिँ के भने यो इक्वेसनलाई चाहिँ मैले सिम्पल अर्को फर्ममा राख्न खोजेको, taking the log side both. यसलाई चाहिँ सबभन्दा पहिला चाहिँ के गर्ने भन्दाखेरि यसलाई चाहिँ यता ल्याउने, इलाई चाहिँ यता ल्याउने, इलाई यता ल्याएपछि चाहिँ ई को power minus V naught AS by Q equal to 1 minus N भयो। टेकिङ बोथ साइड लग लिने, दुवैतिर लग लियो भने चाहिँ लग नर्मल लियो भने चाहिँ 1 माइनस एन भनेको चाहिँ तपाईँको चाहिँ trap efficiency equal to V naught, यो चाहिँ लगारिथमिकको इक्वेसन अनुसार चाहिँ गऱ्यो भने यो चाहिँ के हुन्छ भन्दाखेरि log E equal to 1 हुन्छ। त्यसैले चाहिँ यो चाहिँ भ्यालु चाहिँ V zero AS by Q minus V zero AS by Q आउँछ। अब भी जेरो भनेको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ थाहा नै छ, एएस भनेको चाहिँ तपाईँको surface area of the settling basin कति हुनुपर्छ, त्यो भनेको B into L divide by Q भयो। ओके, यहाँबाट चाहिँ तपाईँले के भने भ्यालु अफ तपाईँको चाहिँ सबै छ क्यू क्यालकुलेट भ्यालु राखिदिने, क्यू भ्यालु राखिदिने। अब तपाईँको चाहिँ के भने भ्यालु क्यू राखिदिएपछि चाहिँ यहाँ चाहिँ अब यो बीको भ्यालु चाहिँ हामीले चाहिँ कति राख्नु छ, B equal to twice S, ऊ हामीले चाहिँ यहाँ फिक्स गरिसकेका छौँ। B equal to twice S भनेको चाहिँ एस हामीले 4.4 राखेपछि B equal to 8.8 राख्ने नै सिधै। ओके, 8.8 राख्ने नै र चाहिँ ट्र्याप इफिसियन्सी तपाईँको चाहिँ 95% राखेको छ भने अब यहाँबाट चाहिँ हामी चाहिँ लेन्थको भ्यालु क्यालकुलेसन गर्ने, एलको भ्यालु क्यालकुलेट गर्ने फ्रम this equation. यो डाइरेक्ट यो इक्वेसनमा राखेर गरे पनि हुन्छ अथवा चाहिँ यसरी चाहिँ क्यालकुलेसन गरेर गरे पनि हुन्छ। एलको भ्यालु चाहिँ क्यालकुलेट गर्नु पऱ्यो भने एलको चाहिँ भ्यालु चाहिँ calculated value of L putting the value of Q, value of तपाईँको चाहिँ B equal to 8.8 अनि value of V naught equal to त्यो 0.027 गर्ने र ट्र्याप इफिसियन्सीको भ्यालु चाहिँ 95 लिएर चाहिँ यसरी क्यालकुलेट गर्नुभयो भने you will get the value of L equal to 93.7 which is equal to 94 meter। 93.7 भनेको 94 मिटर हुन्छ। यो चाहिँ यसरी चाहिँ भ्यालु राख्ने। ल आउँछ यो क्यालकुलेट गरेर हेर्दा 94 मिटर आउँछ, आउँछ होइन?
आउँछ सर, आउँछ 93.7।
ओके, 93.7 भनेको which is almost equal to 94 भनेको के भयो त भन्दाखेरि यदि तपाईँ सेटलिङ भेलोसिटी एप्रोचबाट गरेको भन्दा यसको लेन्थ बढी राख्नुपर्छ है, त्यो चाहिँ त्यो ट्र्याप इफिसियन्सी पुग्दैन भन्ने कुरा भयो। यहाँ चाहिँ यो भयो। अब प्रोभाबिलिटी पाउनु
सर, यसमा चाहिँ फ्याक्टर अफ सेफ्टी कन्सिडर गर्नु पर्दैन?
फ्याक्टर अफ सेफ्टी गर्नु पर्दैन, यसमा फ्याक्टर अफ सेफ्टी कन्सिडर गर्नु पर्दैन। अर्को चाहिँ अब प्रोभाबिलिटी एप्रोच, प्रोभाबिलिटी एप्रोचमा जाउँ। प्रोभाबिलिटी एप्रोचमा चाहिँ अब हाम्रो के हो त भन्दाखेरि प्रोभाबिलिटी एप्रोचमा अस्ति मैले भनिसकेँ एमए भ्यालिकोनोभले यो पनि इम्पिरिकल इक्वेसन दिएको, त्यो एल इक्वल टु के हुन्छ त alpha square, sorry L equal to तपाईँको चाहिँ के भने यो त्यो चाहिँ प्रोभाबिलिटी इम्पिरिकल इक्वेसन दिएको छ, जसले चाहिँ एमए भ्यालिकोनोभ मेथडमा चाहिँ प्रोभाबिलिटी एप्रोच भन्ने चाहिँ त्यो length of the settling basin it should be greater than or equal to lambda square times V square root over H minus 0.2 divided by 7.51 V नटको square हुन्छ भनेर चाहिँ तपाईँलाई चाहिँ यो इक्वेसन चाहिँ कण्ठ गर्नु पर्यो। ओके, यो पनि एम्पिरिकल इक्वेसन हो। यो चाहिँ तपाईँको चाहिँ एक्सपेरिमेन्टबाट विभिन्न ठाउँमा चाहिँ एक्सपेरिमेन्ट गरेर अब्जर्भ डाटाको आधारमा चाहिँ उसले निकालेको चाहिँ इक्वेसन यो हो। वेयर ल्याम्डाको भ्यालु चाहिँ भनेको के त भन्दाखेरि फर इफिसियन्सी, ट्र्याप इफिसियन्सी 95% छ भने ल्याम्डाको भ्यालु 1.2 हुन्छ। अरूको लागि के छ भने त्यो अस्ति मैले दिइसकेको छु, त्यो टेबलमा 4-5वटा चाहिँ भ्यालुहरू कण्ठ गरेर चाहिँ जानु पर्यो, अथवा चाहिँ यो क्वेसनले दिइरहेको हुन्छ, तपाईँलाई चाहिँ आवश्यक पऱ्यो भने क्वेसनमा पनि दिन सक्छ, नदिएको अवस्थामा चाहिँ आफूले चाहिँ कण्ठ गर्नु पर्यो। यो तपाईँको चाहिँ फर 95% अफ ट्र्याप इफिसियन्सी यहाँ छ, त्यो 95% अफ ट्र्याप इफिसियन्सीको लागि चाहिँ ल्याम्डाको भ्यालु 1.2 र अब भी भनेको होराइजेन्टल फ्लो भेलोसिटी छ, यहाँ हामीले चाहिँ निकालि नै सकेको छौँ। त्यो चाहिँ भ्यालु चाहिँ कति र horizontal flow velocity equal to कति हो तपाईँको चाहिँ 0.1967 आएछ। अनि चाहिँ यच भनेको चाहिँ तपाईँको चाहिँ हामीले निकालिसक्यौँ 4.4, तपाईँको चाहिँ डेप्थ चाहिँ 4.4 रुट ओभर 4.4 राख्यो, 0.2को power square divide by 7.51। अनि भी नट भनेको चाहिँ यहाँ चाहिँ तपाईँको settling velocity V naught भनेको हामीले क्यालकुलेट गरिसकेका छौँ 0.02725 मिटर पर सेकेन्ड। यहाँबाट क्यालकुलेट गर्नुभयो भने सबै भ्यालु राखेर क्यालकुलेट गर्नुहोस् र चाहिँ you will get the value of तपाईँको चाहिँ के भन्दाखेरि L equal to 35.99 भनेको which is almost equal to 36 meter. ठिक छ यहाँसम्म? ल क्यालकुलेट गरेर हेर्नुहोस्, आउँछ? फटाफट गरौँ यार, टाइम सकिन लाग्यो।
आउँछ सर, आउँछ, आउँछ सर।
आउँछ? ओके ओके। अब हेर्नुहोस् त तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सिम्पल थ्योरी सेटलिङ थ्योरीको आधारमा गऱ्यो भने चाहिँ तपाईँको चाहिँ सेटलिङ बेसिनको चाहिँ लेन्थ कति हुनु पऱ्यो त, लेन्थ ब्रेथ हाइट चाहिँ यहाँ दिएको छ। एल चाहिँ तपाईँको चाहिँ अघि हामीले चाहिँ 70 मिटर, एच चाहिँ 4.4, ब्रेथ चाहिँ तपाईँको चाहिँ 8.8 मिटर राख्नु पऱ्यो। ओके, यो सिङ्गल च्याम्बरको है, सिङ्गल च्याम्बरको हिसाबले हामीले गरेका छौँ, किनभने B equal to twice S गरेर हामीले गरेका छौँ। अनि भेटर्स क्लाइम्ब मेथडबाट गऱ्यो, ट्र्याप इफिसियन्सी एप्रोचबाट गऱ्यो भने चाहिँ लेन्थ कति राख्नु पऱ्यो 94 मिटर, ब्रेथ कति राख्नु पऱ्यो 8.8, अनि तपाईँको चाहिँ के भन्दाखेरि लेन्थ ब्रेथ हाइट चाहिँ तपाईँको चाहिँ कति त 4.4 नै मिटर राख्ने। अब तपाईँको प्रोभाबिलिटी एप्रोचबाट राख्यो भने चाहिँ कति हुने भयो त, तपाईँको लेन्थ 36 मिटर चाहियो, अनि चाहिँ ब्रेथ चाहिँ तपाईँको चाहिँ कति हुने 4 ब्रेथ चाहिँ तपाईँको चाहिँ 8.8 मिटर है, यस चाहिँ तपाईँको चाहिँ 4.4 मिटर। भनेपछि अब तपाईँलाई चाहिँ इक्जाममा चाहिँ कन्फ्युज हुन्छ, अब के गर्ने त, कन्क्लुजन के राख्ने त भन्ने कुरा आयो। डिफ्रेन्ट एप्रोचबाट हामीले क्यालकुलेसन गऱ्यौँ, अब कन्क्लुजन के राख्ने त भन्दाखेरि यो सबै तपाईँको चाहिँ सेटलिङ बेसिन डिजाइन गर्दाखेरि हामीले के गर्यौँ त कम्पेयर गर्नको लागि B equal to 8.8 meter, H equal to 4.4 meter राख्यौँ सबैमा हामीले। अनि तपाईँको चाहिँ लेन्थ चाहिँ यहाँ चाहिँ सबभन्दा हाइएस्ट कसको आउँछ त, सबभन्दा हाइएस्ट यहाँ कसको यो लेन्थ आउँछ भनेको चाहिँ भेटर्स मेथडबाट आउँछ अथवा चाहिँ तपाईँको ट्र्याप इफिसियन्सी एप्रोचबाट चाहिँ लेन्थ चाहिँ यति आउँछ। त्यसैले चाहिँ अब हामीले चाहिँ यदि चाहिँ यो कन्डिसन तपाईँले चाहिँ सेटिस्फाई गर्नुपर्छ, 95% नै चाहिँ तपाईँको चाहिँ के भने ट्र्याप इफिसियन्सी हुनुपर्छ भन्ने चाहिँ जाने हो भने चाहिँ तपाईँले चाहिँ के राख्नुपर्छ भन्दाखेरि B equal to 8.8, H equal to 4.4 राख्ने र चाहिँ तपाईँको चाहिँ length of the settling basin चाहिँ तपाईँले चाहिँ म्याक्सिमम् यो तिनवटा मेथडबाट जुन चाहिँ म्याक्सिमम् आउँछ त्यो चाहिँ भ्यालु चाहिँ तपाईँले चाहिँ प्रोभाइड गर्नु पऱ्यो। यदि त्यो गरिएन भने तपाईँको ट्र्याप इफिसियन्सी एप्रोच नहुने भयो। त्यसैले कन्क्लुजनमा चाहिँ हामीले चाहिँ मैले यहाँ के लेखाएको छु भन्दाखेरि कन्क्लुजनमा provide the longest length computed by the different approach. यहाँ डिफ्रेन्ट एप्रोच चाहिँ यहाँ चाहिँ के भन्दाखेरि डिफ्रेन्ट एप्रोचमा चाहिँ सबभन्दा हाइएस्ट कसको आएछ, ट्र्याप इफिसियन्सीबाट आएछ 94 मिटर, त्यो राख्नु पऱ्यो। B equal to 8.8, किनभने सबैमा हामीले 8.8 राखेका छौँ बीको भ्यालु, यसको भ्यालु चाहिँ तपाईँको चाहिँ 4.4 मिटर राख्नु पऱ्यो। अब यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि टु यो चाहिँ अब हामीले चाहिँ के भन्दाखेरि यसरी क्यालकुलेसन गरिसकेपछि अब सिङ्गल च्याम्बर देखाए पनि हुन्छ। जनरली हामी चाहिँ के भन्दाखेरि टु च्याम्बर्स हामी प्रिफर गर्छौँ भनेर भनेको थियौँ। त्यसैले टु च्याम्बर्स राख्ने, इच च्याम्बरको चाहिँ विथ चाहिँ 4.4 meter which is less than equal to तपाईँको चाहिँ एस ट्वाइस एस हुने भयो, त्यो पनि भ्यालिड कन्डिसन भइहाल्यो। अनि चाहिँ त्यसको चाहिँ अनुसार चाहिँ तपाईँको चाहिँ ड्र the schematic diagram अघि हामीले चाहिँ देखाएको जस्तो चाहिँ तपाईँको चाहिँ प्लानमा त्यहाँ inlet transition zone, outlet transition zone, settling जोनहरू देखाउनु पऱ्यो। अनि चाहिँ तपाईँको चाहिँ टु च्याम्बर देखाउनु पऱ्यो, इच च्याम्बरको चाहिँ यहाँ विथ चाहिँ 4.4 मिटर 4.4 मिटर भनेर देखाउनु पऱ्यो। अनि तपाईँको चाहिँ के अरे प्लान तपाईँको चाहिँ के अरे एल सेक्सन देखाउनु पऱ्यो, अनि त्यही अनुसार चाहिँ क्रस सेक्सन देखाउनु पऱ्यो, मिलाएर चाहिँ तपाईँले चाहिँ गर्नु पऱ्यो। यहाँ चाहिँ अब तपाईँलाई यसलाई पनि कन्टिन्युस टाइपको सेटलिङ बेसिन भनेर देखाउने, तल चाहिँ जुन चाहिँ स्लोप मात्र देखाएपछि भइहाल्यो। होइन सर म इन्टरमिडिएट टाइपको गर्छु भन्यो भने चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ हाइट कति छ त्यसको चाहिँ 4.4को एटलिस्ट 50% हुने गरिकन हामीले चाहिँ डेड स्टोरेज राख्नुपर्छ। त्यसरी राखेर चाहिँ तपाईँले चाहिँ ड्रइङमा देखाइदिने, that's a fine. त्यसैले चाहिँ त्यति गऱ्यो भने स्किमेटिक डायग्राम प्लट गऱ्यो भने तपाईँले चाहिँ जाँचमा चाहिँ राम्रोसँग नम्बर पाउनुहुन्छ। अनि नभए चाहिँ तपाईँले क्यालकुलेसन गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ, इक्जाममा के पनि लेखिएन, कन्क्लुजन के हो त तपाईँको भन्ने कुरा चाहिँ आएन भने तपाईँको चाहिँ नम्बर चाहिँ त्यहाँ क्यालकुलेसन सबै मिले पनि सबै गरे पनि चाहिँ तपाईँको चाहिँ नम्बर चाहिँ नपाउन सक्छ, फुल मार्क्स पाउँदैन, पाउला अब तपाईँको 3-4 नम्बर पाउला, 10मा चाहिँ 3-4 नम्बर पाएर के गर्नुहुन्छ त्यो चाहिँ होला। त्यसैले चाहिँ मैले चाहिँ के भने कन्क्लुजन आफ्नो चाहिँ मेन जिस्ट के हो त मैले चाहिँ यहाँबाट चाहिँ गरेर यो क्यालकुलेसनको आधारमा चाहिँ यो हो डिजाइन चाहिँ सेक्सन चाहिँ यस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ देखाउनु पर्यो। यसरी चाहिँ हामीले चाहिँ गर्नु पर्यो भन्ने कुरा चाहिँ मैले भने। र यति गरेर चाहिँ मैले चाहिँ के त भन्दाखेरि मैले फटाफट कोर्स सिद्ध्याउने हिसाबले चाहिँ यो चाहिँ सेटलिङ बेसिनको डिजाइन तपाईँलाई टिपिकल प्रब्लमहरू भनिदिएँ। तपाईँको चाहिँ ठ्याक्कै यही क्वेसन मात्र होइन, अरू अरू धेरै क्वेसनहरू पनि छ। अब बरालको किताबमा मैले भने सञ्जीव बरालको किताबमा चाहिँ यो मेथड बाहेक अरू मेथडबाट पनि गरेको छ। तपाईँलाई चाहिँ इक्जाममा चाहिँ अहिले चाहिँ यति मेथड मैले जति सिकाएको छु त्यति मात्र राम्रोसँग गर्नु होला। अरू मेथड चाहिँ तपाईँको चाहिँ भोलि पर्सि चाहिँ फिल्डमा काम गर्ने बेला हाइड्रो पावर इन्जिनियर भएर आयो बेला चाहिँ त्यो बेला गरौँला, त्यो बेला चाहिँ हामी चाहिँ डिस्कसन गरेर त्यसमा चाहिँ गर्न सकिन्छ। अहिले चाहिँ इक्जामको हिसाबले चाहिँ हामी चाहिँ यति गरौँ, हामीसँग टाइम धेरै छैन, टाइम नभएको भएर चाहिँ म चाहिँ अब अगाडि बढेँ। ल केही सोध्नुपर्ने छ भने भन्नुहोस्, नभए चाहिँ म चाहिँ अब पेनस्टक पाइपको चाहिँ सुरु गर्न थाल्छु। ल केही छ? हेलो, के हो बोल्दैन, के भयो?
होला सर, केही छैन होला।
सोध्नुपर्ने केही छ कि छैन?
छैन सर।
ल छैन भने चाहिँ अब let us start चाहिँ नेक्स्टमा चाहिँ जाउँ। अब यो चाहिँ हामीले चाहिँ पेनस्टक पाइपको चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ के त भन्दाखेरि तपाईँको कोर्स अफ स्टडी अनुसार चाहिँ यसको इम्पोर्टेन्स के हो, लोकेसन कहाँ राख्ने, कन्डिसन अफ their application त्यो कहाँ कहाँ एप्लाई हुन्छ, हाइड्रोलिक ह्यामर भनेको के हो, हाइड्रोडाइनामिक प्रेसर भनेको के हो, अनि तपाईँको चाहिँ यसको क्यालकुलेसन कसरी गर्ने, अनि तपाईँको चाहिँ टर्बाइन र डिटर्मिनेसन, टर्बाइन हेड डिटर्मिनेसन गरेर पेनस्टक पाइपको डायमिटर चाहिँ कसरी क्यालकुलेसन गर्ने भन्ने खालको कुराहरू चाहिँ यसमा चाहिँ हामीले चाहिँ कभर गर्नुपर्ने छ तपाईँको कोर्स अफ स्टडी अनुसार। त्यसैले मैले चाहिँ सरसर्ती अब हामी जान्छौँ च्याप्टर 3मा चाहिँ धेरै पेनस्टक पाइपको धेरै कुराहरू गरिसकेको भएर मैले चाहिँ अलिकति यसमा चाहिँ फास्ट जाने विचार गरेँ, धेरै चाहिँ म एक्सप्लेन गर्दिनँ किन च्याप्टर 3मा पनि हामीले चाहिँ लेआउट अफ the तपाईँको चाहिँ पेनस्टक पाइपको चाहिँ त्यहाँ धेरै कुराहरू गरेका छौँ, त्यही कुरा चाहिँ मैले यहाँ अलमोस्ट रिपिट गर्न खोजेको छु। हेर्नुहोस्, पेनस्टक पाइप्स भनेको के हो त? Penstock pipes are the pressurized water conduits which convey the water to the turbines from the forebay अथवा surge tank or the reservoir. तपाईँको रिजर्भायरबाट अथवा सर्ज ट्याङ्कबाट अथवा चाहिँ फोरबेबाट चाहिँ तपाईँको चाहिँ के भन्छ पानीलाई चाहिँ प्रेसराइज फ्लो हुने गरिकन हामी तपाईँको चाहिँ पाइप फ्लो भन्छ, हामी प्रेसराइज फ्लो हुने गरिकन टर्बाइनमा चाहिँ जुन पानी सप्लाई गर्नको लागि जुन कन्ड्युट बनाउँछौँ, जुन चाहिँ तपाईँको चाहिँ त्यो के अरे लाइन बनाउँछौँ त्यसलाई चाहिँ कन्ड्युट भन्छ, वाटर कन्ड्युट भन्छ। पानी पठाउने चाहिँ तपाईँको चाहिँ बनाउने चाहिँ त्यो चाहिँ पाइप लाइनलाई चाहिँ हामी के भन्छौँ, पेनस्टक पाइप भनेर भन्छौँ। Okay, the penstocks are usually made of the steel, त्यो जनरली चाहिँ त्यो स्टिल पाइपबाट बनेको हुन्छ। Although reinforced concrete pipe, HDP penstock pipe also been built recently in increasing numbers for the low head hydro power projects. Low head hydro power project छ जसको हेड चाहिँ तपाईँको 8 मिटर, 10 मिटर, 15 मिटर, 20 मिटर छ भने त्यस्तो ठाउँमा चाहिँ हामी चाहिँ रिइन्फोर्स कङ्क्रिट आरसिसी पाइप भन्छ, त्यस्तो आरसिसी पाइप पनि राख्न सकिन्छ। अनि चाहिँ एचडिपी पाइप भनेको हाई डेन्सिटी पोलिथिन पाइपहरू पनि राख्न सकिन्छ। तिनीहरू चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि लो हेड हाइड्रो पावर प्रोजेक्टहरूमा तिनीहरू चाहिँ धेरै ठाउँमा चाहिँ प्रयोग गरिरहेको छ। त्यस्तो चाहिँ पेनस्टक पाइप भन्ने बित्तिकै जहिले पनि स्टिलको हुनुपर्छ भन्ने छैन, यदि चाहिँ हेड कम छ भने त्यस्तो ठाउँमा चाहिँ अरू पाइपहरू पनि राख्न सकिन्छ भन्ने कुरा चाहिँ गरेँ। अब पुरानो पुरानो चाहिँ हाइड्रो पावर प्रोजेक्टमा चाहिँ धेरै जसो हाइड्रो पावर प्रोजेक्टमा त्यति बेला चाहिँ तपाईँको चाहिँ के भने यो चाहिँ स्टिल मेटेरियल नपाउने बेलामा चाहिँ वुडन वुड स्टेप भन्छ, त्यो चाहिँ रुखको काठ, सालको काठलाई चाहिँ भित्रको चाहिँ सबै चाहिँ निकाल्यो अनि बाहिरको चाहिँ तपाईँको चाहिँ एक लेयरको चाहिँ पाइप जस्तो बनाएर ह्वाङ पारेर चाहिँ हाम्रो ढुङ्ग्रो जस्तो बनाएर त्यस्तो पनि युज गर्थे भन्ने खालको चाहिँ मैले यहाँ लेखिदिएँ। र स्टिल पाइप तपाईँको चाहिँ माइल्ड स्टिल पनि अब फरक फरक खालको हुन्छ, mild steel, stainless steel, torch steel भनेर भन्छौँ। अब त्यसको चाहिँ स्ट्रेन्थ तपाईँको चाहिँ इल स्ट्रेन्थको आधारमा चाहिँ हामीले चाहिँ के भन्दाखेरि हामी चाहिँ आवश्यकता अनुसार चाहिँ यदि हाई हेड, धेरै high head hydro power project छ त्यहाँ चाहिँ धेरै चाहिँ स्ट्रेस डेभलपमेन्ट हुन्छ भने त्यस्तो ठाउँमा चाहिँ अब स्टेनलेस स्टिल हामी युज गर्छौँ, जसको चाहिँ तपाईँको चाहिँ इल स्ट्रेस चाहिँ तपाईँको के भने 6500 kg per centimetre स्क्वायरसम्म हुन्छ होइन। अब medium head hydro power project छ भने त्यस्तोमा चाहिँ अब टर्च स्टिल हामी चाहिँ हाई स्ट्रेन्थ टर्च स्टिलको चाहिँ तपाईँको चाहिँ के भने यो चाहिँ इल स्ट्रेस चाहिँ 1500 चाहिँ केजी पर सेन्टिमिटर स्क्वायर हुने गरेर गरे हुन्छ भने अर्को चाहिँ अब low head hydro power project छ अथवा चाहिँ medium head hydro power project छ भने त्यसमा चाहिँ माइल्ड स्टिल पनि युज गर्न सकिन्छ, जसको इल स्ट्रेस चाहिँ तपाईँको 2192 kg per centimetre square हो। यस्तो चाहिँ हुने चाहिँ तपाईँको चाहिँ पेनस्टक पाइपहरूको चाहिँ मेटेरियलहरू चाहिँ हामी चाहिँ युज गर्छौँ। अब यो चाहिँ इल स्ट्रेस के हो भन्ने कुरा चाहिँ मैले यहाँ पढाइनँ, तपाईँले चाहिँ तपाईँ उता चाहिँ के अरे स्ट्रेन्थ अफ मेटेरियलमा धेरै पढिसक्नु भएको छ, त्यसैले चाहिँ मैले स्ट्रक्चरमा धेरै पढिसकेको भएर मैले धेरै कुराहरू गरिनँ। यस्तो चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ इल स्ट्रेस भएका चाहिँ स्टिलहरू पेनस्टक पाइपमा चाहिँ प्रयोग हुन्छ भन्ने कुरा चाहिँ मैले कुरा गरेँ। र पेनस्टक पाइपको चाहिँ थिकनेसको कुरा गऱ्यो भने त्यो पेनस्टक पाइपको थिकनेस त्यो कुरा गऱ्यो भने चाहिँ तपाईँको चाहिँ यो धेरै चाहिँ ठुलो थिकनेस भयो भने त्यसलाई बोल्ट गर्न अथवा चाहिँ त्यसलाई चाहिँ पाइपको सिलिन्डरको रूपमा लानलाई गाह्रो हुन्छ। जनरली चाहिँ अब हाम्रो चाहिँ हाइड्रो पावर प्रोजेक्टमा चाहिँ युज हुने चाहिँ त्यो पेनस्टक पाइपको थिकनेस कुरा गऱ्यो भने त्यो पेनस्टक पाइपको थिकनेस चाहिँ तपाईँको चाहिँ 0.6देखि 0.6 सेन्टिमिटरदेखि चाहिँ 5 सेन्टिमिटर अथवा 2 इन्चसम्म चाहिँ बाक्लो चाहिँ त्यस्तो चाहिँ पाइप चाहिँ हामी प्रयोग गर्न सक्छौँ। Based on the location of the pipe with reference to the ground level, ground लेभलको आधारमा चाहिँ पेनस्टक पाइपलाई चाहिँ it can be divided into तपाईँको अन्डरग्राउन्ड र ग्राउन्ड भनेर, ओभर सर्फेस अथवा चाहिँ सर्फेस टाइपको चाहिँ पेनस्टक पाइप र अन्डरग्राउन्ड पेनस्टक पाइप भनेर भन्न सकिन्छ। र चाहिँ तपाईँको चाहिँ यदि अन्डरग्राउन्ड पेनस्टक पाइप भयो भने चाहिँ सबै जमिन मुनि गाडेको हुन्छ, त्यसलाई चाहिँ अन्डरग्राउन्ड भयो। र जमिनभन्दा माथि राखेको छ भने त्यसलाई चाहिँ सर्फेस पेनस्टक पाइप भयो। अनि तपाईँको चाहिँ इन कम्बिनेसन अफ एउटा प्रोजेक्टमा चाहिँ तपाईँको चाहिँ कुनै ठाउँमा चाहिँ अन्डरग्राउन्ड हुने, कुनै ठाउँमा चाहिँ तपाईँको चाहिँ के भने सर्फेस टाइपको हुनसक्छ। Depends upon the design layout अनुसार चाहिँ हामीले गर्न सकिन्छ। त्यो अस्ति पनि कुरा गरिसक्यौँ। अर्को अस्ति कुरा गरेको अर्को कुरा चाहिँ के भने separate penstock pipe may be provided for each turbine. तपाईँको चाहिँ for example Trishuli Sunkoshi for a length up to the 500 meter depending upon the overall economy of the construction. अस्ति हामीले कुरा गरिसकेका छौँ। के कुरा गरेका थियौँ त भन्दाखेरि यदि चाहिँ तपाईँको चाहिँ फोर वे अथवा चाहिँ तपाईँको चाहिँ के अरे रिजर्भयरदेखि चाहिँ पावर हाउसको डिस्टेन्स चाहिँ जम्मा चाहिँ तपाईँको के भन्दाखेरि 500 मिटर अथवा 500 मिटरभन्दा कम छ, त्यस्तो कम छ भने त्यो पावर हाउसमा चाहिँ हरेक टर्बाइनको लागि चाहिँ छुट्टा छुट्टै टर्बाइनको लागि छुट्टा छुट्टै चाहिँ हामी के गर्छौँ त भन्दाखेरि पेनस्टक पाइप चाहिँ प्रोभाइड गर्न सकिन्छ। त्यो चाहिँ इकोनोमिक हुन्छ। तर चाहिँ लेन्थ चाहिँ ग्रेटर देन 500 मिटर भयो भने चाहिँ हामी के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ हाम्रो चाहिँ पेनस्टक पाइपको लेन्थ यदि चाहिँ 500 मिटर अथवा त्योभन्दा ठुलो हुन थाल्यो भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सबभन्दा पहिला सिङ्गल पेनस्टक पाइप लान्छौँ, ठुलो डायमिटरको लागि हुन्छ। र चाहिँ तपाईँको चाहिँ near to the power house आइपुगेपछि त्यसलाई चाहिँ हामी ब्रान्चिङ गरिदिन्छौँ, ब्रान्च सेपरेट ब्रान्चेसहरूमा गरिदिन्छौँ। त्यो सेपरेट ब्रान्च गर्ने जुन ठाउँ छ त्यसलाई चाहिँ हामी के अरे म्यानिफोल्ड भनेर भन्छौँ। अब दुईवटा मात्र ब्रान्च निकालेको छ भने त्यसलाई चाहिँ why type manifold भन्छ, त्यसलाई बाइफ्रुकेसन पनि भन्छ। अब तिनवटा चाहिँ टाइपको गऱ्यो भने चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि त्यो कुलेखानीमा छ हाम्रो कुलेखानी, त्यस्तै चाहिँ तपाईँको कालीगण्डकी प्रोजेक्टमा चाहिँ एउटा प्रोजेक्ट एउटा चाहिँ तपाईँको चाहिँ पेनस्टक पाइप लग्यो, त्यसपछि चाहिँ तिनवटा चाहिँ तपाईँको चाहिँ बाइफ्रुकेसन अथवा तिनवटा म्यानिफोल्ड गरेको छ, ब्रान्चहरू निकालेको छ, त्यसलाई चाहिँ हामी ट्राइफ्रुकेसन भन्छ। दुईवटा निकालेको छ भने बाइफ्रुकेसन भन्छ। हो, त्यस्तो चाहिँ म्यानिफोल्ड गरेको हुन्छ भन्ने कुरा चाहिँ मैले भने। Penstock are design to carry the water to the turbines with the least possible losses of head, consistent with the overall economy of the project. अब हामीले चाहिँ एज फर एज पोसिबल हामी चाहिँ टर्बाइन राख्ने बेला चाहिँ टर्बाइनको अलाइनमेन्ट राख्ने बेला चाहिँ सकेसम्म चाहिँ के भने लेन्थ चाहिँ कम गर्ने, लेन्थ कम गऱ्यो भने चाहिँ कस्ट अफ कन्स्ट्रक्सन पनि कम हुन्छ। अर्को चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ यो चाहिँ हेड लस कम हुने गरिकन हेड लसलाई पनि हामीले चाहिँ मिनिमम हुने गरिकन चाहिँ हामी बनाउँछौँ, ताकि चाहिँ तपाईँको चाहिँ हाइड्रो पावरको चाहिँ तपाईँको पावर लस कम होस् अनि पावर प्रोडक्सन बढी गर्न सकोस्, त्यसरी बनाएको हुन्छ। हेड लस र तपाईँको चाहिँ के भने लेन्थ कम गर्नको लागि चाहिँ हामी एज फर एज पोसिबल त्यो चाहिँ अलाइनमेन्टमा चाहिँ राख्ने बेला चाहिँ हामी विचार गर्छौँ। Okay, penstock should be located on the stable foundation. अब चाहिँ राख्ने ठाउँ चाहिँ लोकेसन कहाँ हो त भन्दाखेरि चाहिँ हामीले पेनस्टक राख्ने चाहिँ कसरी राख्ने त भन्दाखेरि सकेसम्म चाहिँ हाम्रो चाहिँ जियोलोजिकली स्टेबल ठाउँमा राख्नु पऱ्यो। रिज लाइन भन्छ, रिज लाइन भनेको अलिकति स्टेबल ठाउँ, माथि माथि चाहिँ तपाईँको चाहिँ के भने दुवैतिर चाहिँ पानी चाहिँ टर्केर जाने त्यस्तो चाहिँ रिज लाइनमा चाहिँ राख्ने। A bench that has been cut into the mountain side, यदि चाहिँ माउन्टेन साइडको राख्ने हो भने चाहिँ त्यो चाहिँ राम्रोसँग मिलाएर चाहिँ त्यो चाहिँ बेन्च जस्तो गरेर फ्ल्याट काटेर चाहिँ त्यस्तो ठाउँमा राख्नुपर्छ। Avoiding troublesome danger site such as underground water course, landfill, fault zones and the potential landslide. कुन त्यस्तो हामी चाहिँ अलाइनमेन्ट राख्ने बेला पेनस्टक पाइप राख्ने बेला चाहिँ सकेसम्म चाहिँ के भन्दाखेरि त्यस्तो चाहिँ तपाईँको चाहिँ तल चाहिँ अन्डरग्राउन्ड वाटर सोर्स भएको, त्यस्तो चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि ल्यान्डस्लाइड आउन सक्ने, अर्को चाहिँ तपाईँको चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ फल्ट जोन भन्छ, एमसिटी एमबिटी भन्छ नि, main central thrust, main boundary thrust, त्यस्तो चाहिँ नगर्ने ठाउँहरूमा राख्नुपर्छ। For low head hydro power प्रोजेक्टमा चाहिँ हामी चाहिँ के लो हेडमा चाहिँ यदि चाहिँ लो हेड छ भने चाहिँ हामी चाहिँ पेनस्टक पाइपको थिकनेस चाहिँ हामी के गर्छौँ त पातलो राख्छौँ, थिन प्लेट राख्छौँ। अघि भनेको जस्तो 0.6 mm 0.6 सेन्टिमिटरको चाहिँ हामी राख्छौँ। र चाहिँ यदि चाहिँ हाई हेड भयो, त्यो चाहिँ हाई प्रेसर आउने भयो भने चाहिँ त्यसमा चाहिँ थिक पाइप राख्छौँ, तपाईँको चाहिँ 5 सेन्टिमिटरसम्म चाहिँ ठिक हुन्छ। अब जति यो थिकनेस बढ्दै गयो त्यति नै कस्ट अफ कन्स्ट्रक्सन के हुन्छ त हाई हुन्छ, किनभने टेन भोल्युम मास चाहिँ त्यसको चाहिँ मास धेरै हुने भयो। पाइप चाहिँ हामी चाहिँ केजीमा किनेर ल्याउँछौँ, त्यो केजी चाहिँ पाइप किनेर ल्याएपछि तपाईँको जति थिकनेस बढी भयो त्यति नै हाई धेरै मास आउने भयो, त्यसको कस्ट अफ कन्स्ट्रक्सन कम बढी हुने भयो। त्यसैले हामीले चाहिँ के त भन्दाखेरि चाहिँ त्यो चाहिँ हेड चाहिँ हामी चाहिँ लो हेड हाइड्रो पावर प्रोजेक्टमा हामी थिन पाइप राख्छौँ भने चाहिँ हाई हेड भएपछि तपाईँको चाहिँ ठिक राख्छौँ। अब एउटा हाइड्रो पावर प्रोजेक्टमा चाहिँ हामी चाहिँ सकेसम्म हामी के गर्छौँ त भन्दाखेरि तपाईँको चाहिँ हामी पेनस्टक पाइप राख्ने बेला चाहिँ यहाँ लेखाएको छु, हेर्नुहोस्, the pipe line at the high elevation needs to be made as long as possible before going down the mountain side into the power house. Power house राख्ने बेला चाहिँ अब हाइड्रो पावर यहाँ चाहिँ मैले अस्तिको फिगर चाहिँ अब सबभन्दा एकछिन है, यहाँ म चाहिँ अस्तिको चाहिँ तपाईँलाई चाहिँ यहाँ एउटा लेआउट प्लान देखाएको थिएँ, त्योबाट चाहिँ मैले अलिकति एक्सप्लेन गर्छु, त्यसपछि तपाईँले चाहिँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, नभए चाहिँ किताब पढेर चाहिँ बुझ्नु पऱ्यो।
यहाँ चाहिँ मैले चाहिँ भन्न खोजेको कुरा चाहिँ यो हो। यो यहाँ चाहिँ मैले चाहिँ के भनेको थिएँ त भन्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ अब हाम्रो चाहिँ फोर वेबाट पेनस्टक पाइपको कुरा गरेका छौँ। यो पेनस्टक पाइप हेर्नुहोस्, यहाँ चाहिँ अब पावर हाउस यहाँ छ। अब हाम्रो चाहिँ के भन्दाखेरि पेनस्टक पाइप चाहिँ यसरी लगाएको छ, फोर वेबाट लगेको छ। यो चाहिँ अब यहाँ के भन्दाखेरि माथिल्लो माथिल्लो इलिभेसन, यहाँ चाहिँ पावर हाउस यसको तल इलिभेसन छ, यो चाहिँ फोर वे माथि माथि छ, अब माथि इलिभेसन हुन्छ। अब हामीले चाहिँ पेनस्टक पाइपमा चाहिँ यसरी राख्यो भने के हुन्छ भने जति जति यहाँ तल गयो त्यति त्यति हेड बढ्ने भयो। हेड भएपछि यहाँ ठिक पाइप राख्नुपर्ने भयो, ठिक पाइप राखेपछि कस्ट अफ कन्स्ट्रक्सन बढ्छ। ओके, अब यहाँ कम्पेयर टु तपाईँको चाहिँ यहाँ तलकोमा ठिक राख्छौँ, यहाँ माथि चाहिँ हामी चाहिँ थिन प्लेट राख्छौँ भनेपछि यहाँको चाहिँ पेनस्टक पाइप चाहिँ हामी चाहिँ थिन प्लेट राखेपछि यो चाहिँ इकोनोमी हुने भयो, अब कस्ट अफ कन्स्ट्रक्सन कम हुने भयो। त्यसैले हामी चाहिँ पेनस्टक पाइपको अलाइनमेन्ट राख्दाखेरि, पेनस्टक पाइप राख्न खोज्दाखेरि हामी एज फर एज पोसिबल हामी के गर्छौँ त यस्तो चाहिँ हायर हायर इलिभेसनबाट पहिला पहिला लान्छौँ, त्यसपछि चाहिँ अनि त्यसपछि चाहिँ स्वाट्ट तल राखिदिन्छौँ। त्यो राखिदिएपछि के हुने भयो त भन्दाखेरि तपाईँको चाहिँ हायर इलिभेसनमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ भनेको हेड कम आउँछ अथवा चाहिँ प्रेसर कम हुन्छ, त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ के हुने भयो त पेनस्टक पाइप थिन राख्यो भने भयो। अनि जहाँ तल जाने हो त्यो बेला चाहिँ तपाईँको चाहिँ के भने ठिक प्लेट चाहिने हुन्छ, किनभने त्यहाँ प्रेसर हाई हुन्छ। त्यस्तो ठिक प्लेट भएपछि तपाईँको चाहिँ कस्ट बढ्छ। त्यसैले हामी अलाइनमेन्ट राख्ने बेला पोसिबल भएसम्म है, पोसिबल भएसम्म चाहिँ हामी चाहिँ के भन्दाखेरि यो हायर इलिभेसनमा चाहिँ पहिला चाहिँ यसरी राख्दै जाने, लेन्थ चाहिँ जहाँ बढी राख्न सकिन्छ त्यहाँ राख्ने, त्यसपछि तल राख्ने। त्यसो नगरिकन उल्टो यसरी नगर्ने, यसरी चाहिँ तपाईँको चाहिँ यहाँ थोरै राख्यो लेन्थ अनि स्वाट्टै तल ल्यायो अनि तल चाहिँ धेरै चाहिँ बढाएर राख्यो भने चाहिँ के हुन्छ त यो लेन्थ चाहिँ जति लेन्थ बढ्यो, हेड बढेको ठाउँमा चाहिँ लेन्थ बढ्यो भने चाहिँ कस्ट अफ कन्स्ट्रक्सन बढी हुन्छ। त्यसैले चाहिँ त्यस्तो चाहिँ नगर्ने भन्न खोजेको चाहिँ त्यो हो। अब त्यसमा चाहिँ अहिलेको क्वेसन त्यो चाहिँ जुन चाहिँ स्लाइडमा मैले भन्न खोजेको चाहिँ कुरा चाहिँ त्यो हो। अब तपाईँले चाहिँ त्यसरी चाहिँ बुझेर चाहिँ लेख्नु पर्यो अथवा चाहिँ बुझ्नु पर्यो, त्यो कुरा चाहिँ मैले चाहिँ बुझाउन खोजेको चाहिँ त्यहाँ हो। ओके, अब हामीसँग टाइम छ नि होइन, कति मिनट टाइम बाँकी छ?
15 मिनट छ सर।
ल 15 मिनट टाइम छ, ठिक छ। 15 मिनटमा हामी चाहिँ अर्को चाहिँ अलिकति हामी गरौँला। यो चाहिँ मैले चाहिँ यहाँ भन्न खोजेको चाहिँ यो कुराहरू। अर्को चाहिँ to decrease the cost of construction the pipe length should be short as far as possible, त्यो भइहाल्यो। अर्को चाहिँ to minimize the construction cost of the anchor block. ल अहिलेमा चाहिँ तपाईँलाई चाहिँ भने अस्ति पनि भनिसकेँ, एङ्कर ब्लक भनेको जहाँ जहाँ बेन्ड हुन्छ, जुन जुन ठाउँमा चाहिँ बेन्ड हुन्छ नि त्यो बेन्डमा चाहिँ हामीले चाहिँ के भने कङ्क्रिटको ब्लक राखेर त्यसलाई चाहिँ थिचेर राख्नुपर्छ। त्यो कङ्क्रिटको ब्लकको साइज पनि हेऱ्यो भने चाहिँ तपाईँको 2 मिटर बाई 3 मिटर, 2 मिटर, 3 मिटर, 4 मिटरको चाहिँ कङ्क्रिटको ब्लक साइज राख्नुपर्ने हुन्छ। तपाईँको चाहिँ 3 मिटर बाई 2 मिटर बाई 2 मिटरको भनेको imagine that it is like एउटा कोठा, तपाईँको चाहिँ घरको चाहिँ एउटा कोठा चाहिँ 10 फिट बाई 10 फिट बाई 10 फिटको कोठा राखे जस्तो, त्यस्तो चाहिँ तपाईँको चाहिँ कङ्क्रिटको ब्लक बनाएर त्यसलाई चाहिँ थिचेर राख्नुपर्छ। किनभने त्यो जोइन्टहरूमा अथवा चाहिँ तपाईँको चाहिँ जहाँ जहाँ बेन्ड हुन्छ त्यो बेन्डमा चाहिँ तपाईँको चाहिँ पछि हामी पढौँला त्यहाँ चाहिँ के भने सर्च त्यो सर्टेन टाइममा चाहिँ तपाईँको चाहिँ गेट क्लोज गर्नु पऱ्यो अथवा चाहिँ पावर हाउस सर्टेन बन्द गर्नु पऱ्यो भने त्यहाँ चाहिँ इनर्सिया फोर्स डेभलप हुन्छ। त्यो इनर्सिया फोर्स चाहिँ जहाँ बेन्ड हुन्छ त्यो ठाउँमा चाहिँ अर्को डिरेक्सनमा चाहिँ फोर्स जाने भएकोले त्यसलाई चाहिँ उछिटिएर लान्छ के, त्यो उछिटिएर लग्ने हुन्छ। त्यसलाई चाहिँ त्यो उछिटिएर लगेर पाइप ब्रस्ट नहोस् भन्नको लागि चाहिँ त्यो हरेक बेन्डहरूमा जहाँ जहाँ बेन्ड बनाउँछ, चाहे होराइजेन्टल प्लेनमा होस् चाहे भर्टिकल प्लेनमा होस्, जहाँ बनाए पनि त्यो चाहिँ तपाईँको चाहिँ बेन्ड बनाएछ भने त्यहाँ चाहिँ तपाईँको चाहिँ डिरेक्सन चेन्ज भएको छ भने त्यो ठाउँमा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, एङ्कर ब्लक राख्नुपर्ने हुन्छ। त्यो एङ्कर ब्लकको कस्ट पनि एक्सपेन्सिभ हुन्छ। त्यसैले हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि एज फर एज पोसिबल हामीले चाहिँ त्यसो नम्बर अफ बेन्डहरू चाहिँ के गर्छौँ त पाइप अलाइनमेन्ट राख्ने बेला नम्बर अफ बेन्ड चाहिँ कम गरिदिन्छौँ। नम्बर अफ बेन्ड कम गरेपछि तपाईँको एङ्कर ब्लकको साइजहरू कम हुन्छ। ओके, त्यो चाहिँ गर्नुपर्ने हुन्छ त्यो कस्ट अफ कन्स्ट्रक्सनको लागि। अर्को चाहिँ हामीले चाहिँ डायमिटर चेन्ज गर्नु पऱ्यो भने जहाँ चाहिँ त्यो एङ्कर ब्लक राख्ने हो, जुन ठाउँमा चाहिँ हामीले चाहिँ त्यो एङ्कर ब्लक राख्ने हो एकै ठाउँमा त्यहाँ चाहिँ डायमिटर पनि चेन्ज गर्ने अनि चाहिँ एक्सपान्सन जोइनहरू पनि राख्ने र चाहिँ तपाईँको चाहिँ होराइजेन्टल डिरेक्सन भर्टिकल डिरेक्सनमा चाहिँ त्यो चाहिँ बेन्ड गर्नु पऱ्यो भने त्यही ठाउँमा राखिदियो भने एउटै एङ्कर ब्लकले चाहिँ तपाईँको चाहिँ के गर्छ त भन्दाखेरि त्यो सबै काम चाहिँ त्यसलाई चाहिँ समातेर काम गर्छ। त्यसैले चाहिँ कस्ट अफ कन्स्ट्रक्सन कम गर्छ। त्यसैले हामीले चाहिँ पोसिबल भएसम्म चाहिँ नम्बर अफ बेन्ड चाहिँ कम गर्ने र चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ के भने पाइप चेन्ज गर्ने, डायमिटर चेन्ज गर्ने, थिकनेस चेन्ज गर्ने पनि त्यो चाहिँ तपाईँको चाहिँ एङ्कर ब्लकको सेम ठाउँबाट चेन्ज गर्ने। ओके, अब अर्को चाहिँ अन्डरग्राउन्ड बनाएछ भने तपाईँले अन्डरग्राउन्ड पेनस्टक पाइप बनाएछ भने त्यसलाई चाहिँ स्पेसल ट्रिटमेन्ट गर्नुपर्छ। किन त भन्दाखेरि तपाईँको चाहिँ त्यहाँ चाहिँ खिया लाग्न सक्ने चान्सेसहरू धेरै हुन्छ। अन्डरग्राउन्डमा चाहिँ तपाईँको चाहिँ मोइस्ट जहिले पनि चिसो भइरहेको हुन्छ, त्यो चाहिँ मोइस्चरले गर्दाखेरि तपाईँको चाहिँ के भन्दाखेरि त्यो चाहिँ पाइपको मेटेरियलहरू आइरन हुन्छ, स्टिल हुन्छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि खिया लाग्ने चान्सेसहरू धेरै हुन्छ। त्यो खिया नलागोस् भन्नको लागि चाहिँ हामीले चाहिँ स्पेसल ट्रिटमेन्ट, पेन्टिङ ट्रिटमेन्ट गर्नुपर्छ। कोल्टार अथवा बिटुमेन अलकत्रा अथवा चाहिँ कोल्टार भनेको त्यस्तै खालको चाहिँ एउटा के हुन्छ त्यो चाहिँ पेन्टिङ गर्ने, त्यसलाई चाहिँ पेन्टिङ गर्ने with the proper drainage system भनेको त्यो तल चाहिँ अन्डरग्राउन्ड राख्ने, त्यतिकै ग्राउन्डमा राख्ने होइन। त्यहाँ चाहिँ तल चाहिँ के भने खनिसकेपछि त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ ब्रिक के अरे ब्रिक सोलिङ गर्ने अथवा चाहिँ ढुङ्गाको सोलिङ गर्ने, अनि तपाईँको चाहिँ कङ्क्रिटको चाहिँ एक लेयर पिसिसी लेयर गरिसकेपछि अनि त्यहाँ चाहिँ त्यसपछि चाहिँ ड्रेनेज, त्यहाँ ड्रेनेज मेटेरियल अस्ति हामीले भनिसक्यौँ, त्यहाँ चाहिँ तपाईँको कङ्क्रिट के अरे ड्रेनेज मेटेरियल अस्ति हामीले भन्यौँ नि एग्रिगेट, फाइन स्यान्ड, कोर्स स्यान्डहरू राखेर त्यसरी चाहिँ तपाईँको चाहिँ स्यान्डहरू लिएर राख्ने, पाइप राख्ने, पाइपको वरपर चाहिँ त्यस्तो चाहिँ ड्रेनेज मेटेरियल राखेर चाहिँ तपाईँले गरिदिने, ताकि चाहिँ त्यहाँ अलिअलि पानी गए पनि त्यो पानी चाहिँ क्विकली चाहिँ ड्रेन आउट भएर जाओस् र तपाईँको चाहिँ के भन्दाखेरि त्यो चाहिँ पेनस्टक पाइपमा चाहिँ तपाईँको खिया लाग्ने अथवा चाहिँ मोइस्चर चाहिँ त्यहाँ नहोस् भनेको हिसाबले त्यसरी गर्नुपर्छ। त्यही कुरा लेखेको special treatment that is coal tar bitumen painting with the proper drainage भनेको त्यो ड्रेनेज फिल्टरहरू राखेर गर्नुपर्छ। Need to be applied for the underground penstock pipe usually required in the conservation area. Generally अब त्यो चाहिँ यो हाम्रो चाहिँ अन्डरग्राउन्ड पेनस्टक पाइप कहाँ राखिन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ वन क्षेत्रहरूमा चाहिँ जहाँ चाहिँ संरक्षित क्षेत्र भन्छ, निकुञ्जहरू भन्छ, आरक्षण क्षेत्रहरू भन्छ, त्यस्तो ठाउँमा चाहिँ हाइड्रो पावर प्रोजेक्ट गर्यो भने उनीहरू चाहिँ वनका मान्छेहरूले के भन्छ भने त्यहाँ चाहिँ वाइल्ड लाइफ मुभमेन्टहरू गर्नलाई असर नपरोस्, त्यसमा चाहिँ समस्या नहोस्, नराम्रो नदेखियोस् भन्नुको लागि चाहिँ अन्डरग्राउन्ड गर, अन्डरग्राउन्ड गर भन्छ। अन्डरग्राउन्ड गर्ने हो भने चाहिँ यस्तो चाहिँ स्पेसल ट्रिटमेन्ट गरेर गर्नुपर्छ भन्ने कुरा चाहिँ गरेको। अब minimize the cross drainage work. अब अस्ति हामीले चाहिँ तपाईँले चाहिँ के भने इरिगेसनमा पढिसकेका छौँ, पेनस्टक पाइप राख्दाखेरि पनि बिचबिचमा चाहिँ हाम्रो चाहिँ के भने क्रस ड्रेनेज स्ट्रक्चर्सहरू राख्नुपर्ने हुनसक्छ, बिचबिचमा सानो सानो खोल्सा खोल्सीहरू आउन सक्छ। त्यस्तो भयो भने चाहिँ त्यहाँ चाहिँ अब एक्वाडक्ट राख्ने कि साइफन राख्ने कि सुपर प्यासेज राख्ने, त्यो चाहिँ डिपेन्डिङ अपन the condition त्यो अनुसार चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। र चाहिँ हाम्रो चाहिँ कस्ट अफ कन्स्ट्रक्सन त्यसमा पनि त्यो चाहिँ क्रस ड्रेनेज स्ट्रक्चर्स बनाउनलाई चाहिँ कस्ट धेरै लाग्ने भएकोले सकेसम्म हाम्रो चाहिँ के भने त्यहाँ फेरि हेड लस पनि हुन्छ, हेड लस पनि धेरै हुने भएकोले चाहिँ हामी चाहिँ पेनस्टक पाइपको अलाइनमेन्ट फिक्स गर्ने बेला, पेनस्टक पाइप राख्ने बेलामा चाहिँ यो चाहिँ क्रस ड्रेनेज स्ट्रक्चर्सहरू पनि एज फार एज पोसिबल कम गरेर चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा। ओके, म अब अर्को इम्पोर्टेन्ट पार्टमा जाँदैछौँ, हाइड्रोडाइनामिक प्रेसर अथवा हाइड्रोलिक प्रेसर चाहिँ कसरी क्यालकुलेसन गर्ने। यसलाई चाहिँ हामी चाहिँ वाटर ह्यामर प्रेसर भनेर पनि भन्छौँ। तपाईँले चाहिँ सबभन्दा पहिला वाटर ह्यामर प्रेसर भनेको बुझ्नु भएको छ कि छैन? यो चाहिँ तपाईँले चाहिँ हाइड्रोलिक्समा, ओपन च्यानल हाइड्रोलिक्समा पढिसक्नु भएको छ, पाइप फ्लोमा पढिसकेका हुनुपर्छ। अब त्यसलाई चाहिँ म चाहिँ त्यहाँको सबै चिज मैले यहाँ पढाउन सक्दिनँ, त्यसको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि क्विक म चाहिँ मेमोरी मात्र कल गरिदिन्छु। तपाईँको चाहिँ यो के हो त भनेको चाहिँ हाइड्रोलिक ह्यामर भनेको के हो म तपाईँलाई चाहिँ भनिदिन्छु। एकचोटि चाहिँ यहाँ हेर्नुहोस्, मैले छोटोमा लेखिदिएको छु, तर चाहिँ यसलाई चाहिँ मैले एक्सप्लेन गर्न चाहिँ यहाँ चाहिँ मैले पिक्चर देखाइरहेको छु। अब हाम्रो हाइड्रो पावर प्रोजेक्टमा के हुन्छ त भन्दाखेरि जनरली माथि हेडवर्क्स भयो, हेडवर्क्सबाट चाहिँ हामीले चाहिँ टनेलबाट लगाएको छ भने चाहिँ यहाँ हेडरेस टनेल भन्छौँ हामी, भनिहाल्यौँ। यो चाहिँ तपाईँको चाहिँ सर्ज ट्याङ्क भन्छ, टनेल राख्यो भने सर्ज ट्याङ्क राख्छौँ। यदि चाहिँ यहाँ पाइपहरूबाट लिएर आएछ भने हामी फोरवे भनेर राख्छौँ, त्यस्तो राख्छौँ। अब यहाँबाट चाहिँ सर्ज ट्याङ्क अथवा फोरवेबाट मुनि गइसकेपछि अब यहाँ चाहिँ के भने प्रेसराइज फ्लो हुन्छ, एकदम हाई प्रेसराइज फ्लो हुन्छ। यो ठाउँमा चाहिँ पेनस्टक पाइप हामी राख्छौँ। ओके, अनि पेनस्टक पाइपको चाहिँ मेन काम चाहिँ के भने यो तपाईँको सर्ज ट्याङ्क अथवा फोरवेबाट चाहिँ यहाँबाट पानी सप्लाई गरेर तपाईँको चाहिँ टर्बाइनमा चाहिँ हामी चाहिँ रोटेट गर्छौँ, पानी चाहिँ टर्बाइनमा चाहिँ स्ट्राइक गराउँछौँ र त्यसपछि चाहिँ टर्बाइन रोटेसन हुन्छ, त्यहाँबाट इलेक्ट्रिकल इनर्जी प्रडक्सन गर्ने त्यो भइहाल्यो। त्यसपछि चाहिँ तपाईँको चाहिँ यो के भने ड्राफ्ट ट्युबबाट चाहिँ बाहिर पानी आउँछ, त्यो कुरा पनि अस्ति हामीले पढिसक्यौँ। अब जनरली चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ टर्बाइनको अगाडि चाहिँ पावर हाउस टर्बाइनको चाहिँ जस्ट अगाडि चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ गेट हुन्छ। ओके, गेट भनेको चाहिँ हाम्रो गेट क्लोज गर्ने बन्द गर्ने चाहिँ त्यस्तो खालको चाहिँ हुन्छ। यो के भने फ्लोलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ राखेको हुन्छ, त्यो गेटहरू राखेको हुन्छ। ओके, अब त्यसलाई चाहिँ त्यो गेटलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो गेट चाहिँ यदि चाहिँ अब भनौँ न तपाईँले चाहिँ इमेजिन that तपाईँको चाहिँ पानी चाहिँ यहाँ आइरहेछ, अहिले चाहिँ तपाईँ इमेजिन गर्नुहोस् केही पनि प्रब्लम छैन, फुल क्यापासिटीमा अथवा चाहिँ जति डिजाइन डिस्चार्ज जानु पर्यो त्यति डिजाइन डिस्चार्जमा हामीले पानी पठाइरहेछौँ र चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि टर्बाइन चलिरहेछ, फुल क्यापासिटीमा चाहिँ पानी आइरहेछ भनेपछि यहाँ फ्लो भेलोसिटी चाहिँ भीको रूपमा चाहिँ आइरहेछ, डिजाइन डिस्चार्ज क्यू आइरहेछ, एरिया चाहिँ तपाईँको चाहिँ यो चाहिँ फुल क्यापासिटीमा चाहिँ पानी गइरहेछ। अब के भयो त पावर प्रोडक्सन भइरहेछ। तर अल अफ अ सडन अहिलेको जस्तो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि मनसुन सिजन छ, तपाईँको चाहिँ हावाहुरी आयो, चट्याङ पर्यो, कुनै कारणले पर्यो, यो ट्रान्समिसन लाइनमा कुनै ठाउँमा चाहिँ तपाईँको चाहिँ यो पावर हाउसको चाहिँ ट्रान्समिसन लाइन जहाँ जोडिरहेको हुन्छ त्यहाँ चाहिँ कुनै ठाउँमा चाहिँ प्रब्लम पर्यो अथवा चाहिँ त्यहाँ चट्याङ पर्यो अथवा रुखले ढल्यो लाग्यो भनेपछि चाहिँ अब के भन्नु भने अल अफ अ सडन तपाईँलाई चाहिँ त्यति भएपछि त्यहाँ चाहिँ जमिनमा तपाईँको चाहिँ के अरे हाम्रो चाहिँ हाइड्रो यो इलेक्ट्रिक सर्ट हुन्छ, तपाईँको चाहिँ इलेक्ट्रिसिटी चाहिँ तपाईँको सर्ट भएर मान्छेहरू मर्न सक्छ, तपाईँको चाहिँ ठुल्ठुलो घटनाहरू हुनसक्छ। इमिडिएटली त्यस्तो हुने बित्तिकै तपाईँको चाहिँ त्यहाँ दुईवटा सिस्टम हुन्छ, फल्ट ट्रिप भन्छ हामी, तपाईँको चाहिँ त्यो ट्रिप आफै ट्रिप भएर जान्छ, आफै फ्युज भएर जान्छ, अथवा चाहिँ अर्को चाहिँ के हुन्छ भने तपाईँलाई चाहिँ सेन्ट्रल चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ लोड डिस्प्याच सेन्टर भन्ने हुन्छ, एनइएको कन्ट्रोल रुमले तपाईँलाई खबर गर्छ यो ठाउँमा यस्तो प्रब्लम भयो, तपाईँको चाहिँ पावर हाउस बन्द गर्नुहोस्, क्विकली बन्द गर्नुहोस् भनेर भनिदिन्छ। त्यस्तो अवस्था आयो भने चाहिँ हामी के गर्ने त भन्दाखेरि तपाईँले पावर हाउस स्वाट्टै बन्द गर्नु पऱ्यो। त्यो बन्द गर्नलाई के गर्ने त भन्दाखेरि कहाँ बन्द गर्ने त भन्दाखेरि यहाँ गेट बन्द गर्ने होइन, यहाँ त टर्बाइनको जस्ट छेउमा रहेको चाहिँ यो गेट हुन्छ, त्यो गेटलाई चाहिँ तपाईँले चाहिँ क्लोज गरिदिने। गेटलाई चाहिँ स्वाट्टै यहाँ चाहिँ गेट बन्द गर्ने विदिन the तपाईँको चाहिँ के भन्दाखेरि 10 सेकेन्ड 15 सेकेन्ड अथवा चाहिँ तपाईँको चाहिँ के भने डिपेन्डिङ अपन the त्यहाँ पनि डिजाइन गरेको हुन्छ, तपाईँको चाहिँ 30 सेकेन्ड 40 सेकेन्डभित्र चाहिँ यो तपाईँको चाहिँ गेट चाहिँ क्लोज गर्ने हुन्छ। अब गेट क्लोज गर्यो भने इमेजिन that यहाँ ठ्याक्कै गेट क्लोज गर्यो भने के हुन्छ त, यहाँ पानी चाहिँ जुन बगिरहेको छ त्यो पानी चाहिँ स्वाट्टै चाहिँ यहाँ चाहिँ के हुन्छ त बन्द हुन्छ र तपाईँको 10 सेकेन्डमा 15 सेकेन्डमा गेट क्लोज गरेपछि सबै पानी बन्द हुन्छ, क्लोज हुन्छ कि हुँदैन? के हुन्छ ल भन त, कोहीले आइडिया दिन सक्छ? हेलो, यहाँ गेट चाहिँ मैले चाहिँ 10 सेकेन्डमा चाहिँ गेट क्लोज गरेँ भने त्यो ठ्याक्कै चाहिँ यहाँ पानी सबै बन्द हुन्छ, 10 सेकेन्डमै पानी बन्द हुन्छ, पानी आउन
बन्द, पानी आउन बन्द चाहिँ हुन्छ होला, तर ए त्यो गेटमा चाहिँ बन्द हुन्छ होला, तर प्रेसर चाहिँ अलि धेरै आउँछ,
यहाँ गेटमा बन्द हुन्छ तर माथि बन्द हुन्छ र हुँदैन नि, होइन?
माथि त हुँदैन।
हुँदैन हो, त्यो हुँदैन। अब त्यो किन त भन्दाखेरि तपाईँ चाहिँ इमेजिन गर्नुहोस्, तपाईँ चाहिँ के त भन्दाखेरि we are going on the taxi, ट्याक्सीमा चाहिँ हामी चाहिँ एकदम हाइवेमा छौँ, फर्स्ट क्लासको हाइवेमा छौँ, हामी एकदम चाहिँ तपाईँको के भने 100 किलोमिटर पर आवरमा चाहिँ हामी गुडिरहेछौँ, दौडिरहेछौँ अथवा मोटरसाइकलमा गइरहेछौँ भनौँ न, कारमा गइरहेछौँ, मोटरसाइकलमा गइरहेछौँ र तपाईँले चाहिँ एकदम 100 स्पिडमा चाहिँ 100 किलोमिटर पर आवरमा चाहिँ तपाईँ गइराख्नु भएको छ भने बिचमा चाहिँ के त भन्दाखेरि अल अफ अ सडन बिचमा चाहिँ एउटा बच्चाले चाहिँ बाटो क्रस गरिदियो। तपाईँले बाटो क्रस गर्यो, तपाईँले त्यो देख्ने बित्तिकै तपाईँले झ्याप्प ब्रेक लगाउनुहुन्छ नि, ब्रेक लगाएपछि के हुन्छ र what will happen, के हुन्छ ल भन्नुहोस्, के हुन्छ होला?
हामी अगाडितिर जान्छौँ, अगाडितिर जान्छ इनर्सियाले गर्दा,
तपाईँको मोटरसाइकल अथवा तपाईँको कार चाहिँ स्टप हुन्छ, तपाईँको कार बन्द हुन्छ, तर तपाईँ चाहिँ के हुन्छ, तपाईँ चाहिँ झ्याप्प अगाडि चाहिँ तपाईँको चाहिँ के हुन्छ त अगाडि जान्छ, जान्छ
हामी के हुँदैन।
जान्छ सर, हुत्तिन्छ अगाडि।
जान्छ हो, जान्छ नि होइन, हुट्टिएर अगाडि जान्छ नि हो,
हो सर।
जान्छ हो। त्यसलाई चाहिँ हामी के भन्छौँ त अब इनर्सिया प्रेसर फोर्स भनेर भन्छौँ। के कारणले भयो त भन्दाखेरि तपाईँ चाहिँ मोसनमा हुनुहुन्छ, मोसनमा चाहिँ मोसन इनर्सिया भन्छ, हामी चाहिँ एउटा चाहिँ मास भएपछि त्यो मुभ भइरहेको छ त्यसलाई चाहिँ अब इनर्सिया भन्छ। त्यो इनर्सिया मोसन कन्डिसनमा छ, अल अफ अ सडन तपाईँको चाहिँ के भने क्लोज गरिदियो, त्यसलाई चाहिँ इनर्सिया तपाईँको चाहिँ कार पार्ट चाहिँ जुन चाहिँ तपाईँको ट्याक्सी अथवा कार छ त्यसलाई चाहिँ क्लोज गरिदिनु भयो, त्यो चाहिँ तपाईँको चाहिँ के भने झ्याप्प त्यो चाहिँ स्टपमा आयो, इनर्सिया चेन्ज भयो। तर तपाईँको चाहिँ मास चाहिँ के छ भने तपाईँको चाहिँ इनर्सिया कन्डिसनमा मुभिङ कन्डिसनमै छ, त्यसले गर्दाखेरि तपाईँ चाहिँ के भने त्यही स्पिडमा चाहिँ तपाईँ चाहिँ अगाडि बढ्न खोज्छ हो, त्यसलाई चाहिँ हामी इनर्सिया प्रेसर भन्छौँ। यहाँ पनि ठ्याक्कै त्यही हो, यहाँ पनि के भने फ्लो भेलोसिटी, आफ्नो फ्लो भेलोसिटी भनौँ न 10 मिटर पर सेकेन्ड अथवा 4 meter per second 5 meter per सेकेन्डमा यहाँ फ्लो भेलोसिटी आइरहेछ र चाहिँ all of a sudden within the 10 सेकेन्डमा यहाँ गेट क्लोज गरिदियो भने यहाँ के हुन्छ त भन्दाखेरि यो गेटको छेउको मात्र पानी चाहिँ बन्द हुन्छ, तर चाहिँ यहाँ माथिको पानी चाहिँ यहाँ फेरि चाहिँ आइरहेको हुन्छ, आफ्नो इनर्सिया प्रेसर फोर्सले आइरहेको हुन्छ। त्यति बेला अब के हुन्छ त यहाँ चाहिँ तपाईँको चाहिँ यताबाट पनि पानी आइरहेछ, यता चाहिँ गेट चाहिँ बन्द भइसक्यो भनेपछि अब पानी चाहिँ के हुन्छ त आफ्नो कम्प्रेसन हुन थाल्छ। पानी चाहिँ एक किसिमले के हुन्छ भने एक किसिमले चाहिँ पानीमा चाहिँ force, additional force, inertia force, velocity force जुन छ त्यो भेलोसिटीले गर्दाखेरि चाहिँ यहाँ पानी चाहिँ कम्प्याक्सन हुन थाल्छ अथवा चाहिँ त्यो चाहिँ प्रेसर बढ्छ, यो प्रेसर बढ्छ, त्यसलाई चाहिँ हामी इनर्सिया प्रेसर भनेर भन्छौँ। अब के हुन्छ बिस्तारै चाहिँ यहाँ चाहिँ के भने पानी चाहिँ बढ्छ, यहाँ पानी जाने ठाउँ हुन्न, यसले चाहिँ फेरि ब्याक प्रेसर दिन्छ। यो गर्दै गर्दै बिस्तारै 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 गर्दै गर्दै जान्छ र चाहिँ यहाँ प्रेसर चाहिँ कहाँ हुन्छ त भन्दाखेरि यो बढ्दै चाहिँ यहाँ चाहिँ तपाईँको सर्ज ट्याङ्कमा चाहिँ पानी चाहिँ माथि सर्न थाल्छ, प्रेसर बढ्छ। अब यहाँ प्रेसर बढ्न थालेपछि यहाँ के हुन्छ त पानी चाहिँ माथि गएपछि फेरि चाहिँ यसले चाहिँ के भन्छ यहाँ हाई प्रेसर भयो, फेरि चाहिँ यसले चाहिँ यहाँ तल ठेल्न खोज्छ, पानी चाहिँ ठेल्न जान्छ। र यो ठाउँमा चाहिँ तपाईँको चाहिँ के भने up and down up and down भनेर चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ पानी चाहिँ कहिले यता मुभ हुने, कहिले उता हुने, कहिले यता हुने, कहिले उता हुने चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि पानीको मुभमेन्ट भइरहेको हुन्छ। That is due to the inertia pressure force. यसलाई नै हामी के भन्छ त हाइड्रोलिक प्रेसर अथवा हाइड्रोडाइनामिक प्रेसर भनेर भन्छौँ। यसलाई चाहिँ हामी वाटर ह्यामर प्रेसर भन्छ। यो यसो हेर्दाखेरि त्यति बेला चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ गेट ठ्याक्कै बन्द गर्यो, यहाँ गऱ्यो भने चाहिँ तपाईँले चाहिँ यहाँ सुनिरहेको बस्नुभयो, पेनस्टक पाइपको नजिकै तपाईँले सुन्नुभयो भने चाहिँ यहाँ पानीले के भने एकचोटि झ्याप्प आएर पानीले ड्याममा चाहिँ त्यो चाहिँ के अरे त्यो पाइपलाई चाहिँ हान्छ, फेरि माथि जान्छ, फेरि ड्याममा हान्छ, फेरि हान्छ। त्यस्तो चाहिँ तपाईँले चाहिँ के भन्दाखेरि यहाँ चाहिँ तपाईँले चाहिँ एजुम चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँले सुनिएर बस्नुभयो भने तपाईँले पानीले चाहिँ झ्याप झ्याप हानेको चाहिँ तपाईँको चाहिँ आवाज आउँछ। वाटर ह्यामर प्रेसर भन्छ। त्यो भनेको वाटरको ह्यामरले हाने जस्तो, पेनस्टक पाइपलाई चाहिँ ह्यामरले हाने जस्तो चाहिँ वाटरले हानेर आउँछ र चाहिँ त्यहाँ चाहिँ प्रेसर चाहिँ एडिसनल प्रेसर क्रिएट हुन्छ। ओके, अब के हुन्छ, अब हामीले चाहिँ पेनस्टक पाइप चाहिँ तपाईँले हामीले डिजाइन गर्ने बेला कस्तो राख्नुपर्छ, यो पेनस्टक पाइप चाहिँ यति थिकनेसको यति स्ट्रङ बनाउनु पऱ्यो कि त्यो वाटर ह्यामर प्रेसर आउने पनि तपाईँको चाहिँ त्यसलाई पनि सेफ हुनु पऱ्यो नि, ठेक्नु पऱ्यो नि। अब एउटा चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर, अब यहाँ चाहिँ हाम्रो चाहिँ के गर्नु पर्छ भन्दाखेरि एउटा त यो हाइड्रोस्ट्याटिक प्रेसर यहाँको पेनस्टक पाइप डिजाइन गर्ने बेला चाहिँ यहाँको थिकनेस कति राख्नु पऱ्यो त भन्दाखेरि त्यो एउटा त पाइपको स्ट्रेन्थ मेटेरियल भयो। अर्को चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यहाँ हाइड्रोस्ट्याटिक प्रेसर चाहिँ कति हुन्छ त, यहाँ कति प्रेसर प्लस अर्को चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ सडन क्लोजर गर्दाखेरि त्यहाँ एडिसनल जुन चाहिँ वाटर ह्यामर प्रेसर क्रिएट हुन्छ, त्यो एडिसनल वाटर ह्यामर प्रेसरलाई पनि सेफ हुने गरी तपाईँले चाहिँ थिकनेस डिजाइन राख्नु पऱ्यो, अथवा चाहिँ त्यो अनुसार स्ट्रेन्थको चाहिँ यहाँ चाहिँ पेनस्टक पाइप राख्नु पऱ्यो। अदरवाइज के हुन्छ त भन्दाखेरि अल अफ अ सडन यहाँ गेट क्लोज गर्दाखेरि यहाँ एडिसनल इनर्सिया प्रेसर डेभलप हुन्छ, जसले गर्दाखेरि चाहिँ it may burst, यहाँ चाहिँ पाइप चाहिँ फुट्न सक्छ। इमेजिन that pipe फुट्यो भने what will happen, तपाईँको चाहिँ पाइप फुट्यो भने चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ होल कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ, कस्ट अफ कन्स्ट्रक्सन धेरै जान्छ, मेन्टेनेन्स कस्ट धेरै हुन्छ। त्यसैले चाहिँ हामी चाहिँ we don't want that, त्यो हामी गर्दैनौँ। र हामीले चाहिँ डिजाइन गर्ने बेला नै चाहिँ तपाईँको चाहिँ के भने पेनस्टक पाइपको चाहिँ थिकनेस राख्ने बेलामा त्यो स्ट्रेन्थ हेरेर हामी चाहिँ के भने वाटर ह्यामर प्रेसर पनि आउँछ र तपाईँको चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर पनि यहाँ चाहिँ हेड हाइड्रोस्ट्याटिक प्रेसर पनि आउँछ। त्यो दुइटैलाई चाहिँ सेफ हुने गरिकन चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि पेनस्टक पाइपको डिजाइन गर्नुपर्ने हुन्छ हो। अब त्यो पेनस्टक पाइपको डिजाइन गर्नको लागि चाहिँ अब वाटर ह्यामर प्रेसर कति आउँछ त त्यो क्यालकुलेसन गर्ने चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। त्यो थाहा पाउनको लागि चाहिँ अब हामीले चाहिँ के भन्दाखेरि वाटर ह्यामर प्रेसर चाहिँ हामीले चाहिँ के भने तपाईँले चाहिँ फ्लुइड मेकानिक्समा गरिसक्नु भएको छ, अथवा चाहिँ तपाईँको चाहिँ ओपन च्यानल हाइड्रोलिक्समा पनि गरिसके पाइप फ्लोमा छ, त्यहाँ पाइप फ्लोमा गरिसकेका हुनुपर्छ। तपाईँले चाहिँ अब कतिको गर्नु भएको छ छैन थाहा छैन, मैले नपढाएको भएर मैले भनिनँ। अब त्यहाँ वाटर ह्यामर प्रेसर चाहिँ तपाईँको चाहिँ क्यालकुलेट गर्ने चाहिँ के हो त भन्दाखेरि PI equal to V यहाँ चाहिँ भी भनेको चाहिँ तपाईँको चाहिँ यो टोटल यो भी भनेको average velocity of the pipe flow, pipe फ्लोमा चाहिँ कति भेलोसिटीमा गइरहेछ पानी, अनि root under G by gamma, G by gamma 1 by K plus D divide by T into E times 1 minus 1 by 2 M भनेर भन्छ। यो फर्मुला चाहिँ तपाईँहरूले चाहिँ कतिको याद गर्नुभएको छ, यो फर्मुला चाहिँ तपाईँहरूले चाहिँ डेराइभ गरेको छ। यदि चाहिँ तपाईँले चाहिँ गरेको छैन भने मसँग एउटा चाहिँ हाइड्रोलिक्स मोडी एन्ड सेटीको चाहिँ हाइड्रोलिक्स किताब छ, त्यसमा चाहिँ पनि यो किताब यो फर्मुला छ भनेर चाहिँ तपाईँलाई चाहिँ मैले यो चाहिँ फर्मुला राखिदिएँ। अब तपाईँको डन्डेकरको किताबमा पनि छ, अरू अरू किताबमा पनि छ, तर त्यहाँ डेराइभेसन छैन, सिम्पल मैले भने जस्तो यस्तो चाहिँ फर्मुला चाहिँ यो फर्मुलाबाट गर्ने भनेर चाहिँ फर्मुला मात्र राखिदिएको छ। त्यसको डेराइभेसन हेर्नुहुन्छ भने तपाईँको डेराइभेसन 5-6 पानामा चाहिँ उसले एक्सप्लेन गरेर दिएको छ, यस्तो यस्तो कारणले यस्तो हुन्छ भनेर चाहिँ सबै फर्मुला डेराइभ गरेको छ। मैले चाहिँ जस्ट फर्मुला मात्र राखेँ। के कुरा लेखेको, water hammer is the result of the change in velocity in a closed conduit causing a elastic waves to travel upstream to the downstream from the point of origin due to the sudden closure of the opening of the gates before the turbine inlet. टर्बाइनको अगाडि चाहिँ जुन चाहिँ तपाईँको चाहिँ के भन्छ गेट हुन्छ, त्यसलाई चाहिँ सडन क्लोज गर्यो भने चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ के भन्छ त्यो वाटर पनि इलास्टिक मेटेरियल जस्तै हो, त्यसमा चाहिँ तपाईँको चाहिँ के भने त्यसले गर्दाखेरि तपाईँको चाहिँ इलास्टिक वेभ क्रिएट गर्छ, एडिसनल प्रेसर क्रिएट गर्छ, त्यसलाई नै हामी चाहिँ वाटर ह्यामर प्रेसर भनेर भन्छौँ। र इलास्टिक वेभ्स भनेको त्यो चाहिँ तल र माथि चाहिँ सिफ्ट हुन्छ। अघि मैले भने त्यो वेभ चाहिँ तपाईँको चाहिँ के भने माथि एकचोटि जान्छ फेरि तल आउँछ, माथि एकचोटि जान्छ फेरि तल आउँछ, त्यस्तो चाहिँ त्यसलाई चाहिँ इलास्टिक वेभ भनेको त्यसलाई चाहिँ त्यहाँ प्रेसरले पनि तपाईँको चाहिँ अलिकति चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो पेनस्टक पाइपमा पनि तपाईँलाई चाहिँ त्यसलाई प्रेसर दिइरहेको हुन्छ, त्यसलाई पेनस्टक पाइपको चाहिँ इलास्टिक मेटेरियल भन्छ नि, इलास्टिक मेटेरियल भनेको त्यो अलिकति इलोङ्गेट हुने फेरि कम्प्याक्सन हुने त्यस्तो खालको चाहिँ इलास्टिक चाहिँ वेभहरू क्रिएट हुन्छ। र elastic waves in turns cause the increase or decrease in the pressure as they travel along the pipeline. पाइपलाइनमा चाहिँ तल र माथि जाने बेला चाहिँ त्यहाँ चाहिँ इलास्टिक वेभ जाने बेला चाहिँ एडिसनल प्रेसर क्रिएट हुन्छ। That this pressure changes are variously referred to as a water hammer pressure. त्यसलाई चाहिँ वाटर ह्यामर प्रेसर पनि भन्छ कुनै किताबमा, कुनै किताबमा त्यसलाई चाहिँ सर्ज प्रेसर भन्छ, कुनै किताबमा यसलाई चाहिँ ट्रान्जिएन्ट प्रेसर भन्छ, कुनै किताबमा यसलाई चाहिँ हाइड्रोडाइनामिक प्रेसर भन्छ। त्यसैले चाहिँ यो भेरियस वर्ड्सहरू राखेर चाहिँ यसलाई चाहिँ water hammer pressure, surge pressure, अर्को ट्रान्जिएन्ट प्रेसर, अर्को हाइड्रोडाइनामिक प्रेसर भन्छ। What ever that जे भए पनि त्यो के हो त भन्दाखेरि तपाईँको चाहिँ इनर्सिया प्रेसर हो। तपाईँको चाहिँ गेट चाहिँ all of a sudden gate close गर्दाखेरि त्यो पेनस्टक पाइपमा चाहिँ जुन चाहिँ तपाईँको इनर्सियाको कारणले गर्दा, वाटर फ्लोइङ इनर्सियाको कारणले गर्दाखेरि त्यहाँ एडिसनल प्रेसर जुन क्रिएट हुन्छ due to elastic nature of the water, water चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ इलास्टिक नेचरको कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ डेभलप हुन्छ। त्यसलाई चाहिँ हामी इनर्सिया प्रेसर फोर्स अथवा चाहिँ तपाईँको सर्ज प्रेसर फोर्स अथवा ट्रान्जिएन्ट प्रेसर अथवा hydrodynamic pressure whatever that त्यसलाई चाहिँ हामी भन्छौँ। ओके, यसलाई चाहिँ अब इनर्सिया प्रेसर पनि भन्छ भन्ने कुरा गरेँ। यो चाहिँ इनर्सिया प्रेसर कति हुन्छ त भन्दाखेरि पिआई भनेको त्यो न्युटन पर मिलिमिटर स्क्वायरमा क्यालकुलेसन गर्ने हो भने यो त न्युटन पर मिटर स्क्वायरमा है, सरी न्युटन पर मिटर स्क्वायरमा क्यालकुलेसन गर्ने फर्मुला यो स्ट्यान्डर्ड युनिटमा हामी क्यालकुलेसन गर्छौँ। यो भनेको भी भनेको चाहिँ velocity of the average flow velocity of the flowing water, त्यो वाटरमा चाहिँ कति छ त त्यो भनेको Q design discharge divided by area, area of cross section कति छ, पेनस्टक पाइपको एरिया अफ क्रस सेक्सन कति छ, डिजाइन डिस्चार्ज कति गइरहेछ, क्यू कति फ्लो भइरहेछ, त्यो भएपछि यो भेलोसिटी आइहाल्छ। अनि जी बाई गामा भनेको जी भनेको भइहाल्यो यो तपाईँको चाहिँ के भने acceleration due to gravity, gamma भनेको चाहिँ तपाईँको डेन्सिटी अफ वाटर है, यहाँ डेन्सिटी अफ वाटर भनेको rho W into G. Okay, 1 by K, K भनेको चाहिँ बल्क मोडुलस अफ the तपाईँको चाहिँ वाटर भनेर भन्छ, फ्लोइङ वाटर चाहिँ के हो त, यहाँ हाम्रो चाहिँ लिक्विड चाहिँ यो चाहिँ बल्क मोडुलस अफ वाटर हो। अनि डी भनेको diameter of the penstock pipe, त्यो पेनस्टक पाइपको डायमिटर कति हो त त्यो चाहिँ। अनि तपाईँको चाहिँ टी भनेको यहाँ thickness of the penstock pipe, त्यो पेनस्टक पाइपको थिकनेस कति हो। अनि ई भनेको चाहिँ elasticity of the Young modulus of elasticity of material, pipe material, त्यो पाइप मेटेरियलको यङ मोडुलस अफ इलास्टिसिटी भने तपाईँले चाहिँ यो पनि पढिसक्नु भएको छ फिजिक्समा, र तपाईँको स्ट्रेन्थ अफ मेटेरियलमा धेरै पढिसकेको छ, मैले धेरै एक्सप्लेन गर्दिनँ। यो यङ्स मोडुलस अफ इलास्टिसिटी भयो। अर्को चाहिँ तपाईँको चाहिँ 1 बाई एम भन्छ, 1 बाई एम भनेको पोइजन्स रेसियो भनेर भन्छ। पोइजन्स रेसियो भनेको it is the lateral strain. तपाईँले चाहिँ हामीले चाहिँ के भन्दाखेरि यो अब lateral strain divide by longitudinal स्ट्रेनलाई चाहिँ हामी चाहिँ यङ के अरे पोइजन्स रेसियो भनेर भन्छ। त्यो भ्यालुहरू कति कति छ त्यो अनुसार चाहिँ तपाईँको चाहिँ एडिसनल प्रेसर चाहिँ यति क्रिएट हुन्छ। यो चाहिँ मैले चाहिँ कहाँबाट ल्याएँ त भन्दाखेरि हाइड्रोलिक्सको बुकबाट चाहिँ मैले चाहिँ यहाँ त्यहाँ डेराइभेसन छ धेरै, त्यहाँ हेर्न मन लाग्यो भने त्यहाँ हेर्नुहोस्। र चाहिँ अरू यो फर्मुला त तपाईँको चाहिँ जुनसुकै किताबमा पनि छ, त्यो चाहिँ फर्मुला चाहिँ मैले यहाँ ल्याएँ। यसरी चाहिँ तपाईँलाई चाहिँ मैले यहाँ भन्न खोजेँ। ओके, अब यसमा चाहिँ के त भन्दाखेरि के अरे ल अब ठिकै छ, म यहाँ चाहिँ यो एउटा स्लाइड सकाइदिन्छु। हेलो, ए साइड टक नगर्नु है। अब यसमा चाहिँ के त भन्दाखेरि हेलो हेलो, ए सुन्दैन, को यो कराएको को हो, यो कराउने को हो?
पवन।
को होस्टहरूले सबैलाई चाहिँ ऊ म्युट गरिदिनु त ल। अनि यसमा चाहिँ अब के भने हामीले चाहिँ वर्स्ट कन्डिसन भनेको म्याक्सिमम् कति हुन्छ त, म्याक्सिमम् कति हुन्छ भन्ने क्यालकुलेसन गर्नु पऱ्यो भने हामी चाहिँ के गर्छौँ भने यो तपाईँको चाहिँ डी भनेको डायमिटर अफ the तपाईँको पाइप डायमिटर तपाईँको 1 मिटर 2 मिटर तपाईँको बढी भयो भने 3 मिटरसम्मको चाहिँ डायमिटर हुन्छ जनरली। अब ई भनेको चाहिँ तपाईँको चाहिँ यङ मोडुलस अफ इलास्टिसिटी, यसको भ्यालु चाहिँ तपाईँको 2.1 into 10 to the power 11 newton per meter square हुन्छ। त्यसैले चाहिँ डी बाई टिईको भ्यालु क्यालकुलेट गर्यो भने अलमोस्ट 0 हुन्छ। यसलाई नेग्लेक्ट गरिदियो भने, चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि पिआईको भ्यालु चाहिँ म्याक्सिमम् प्रेसर आउँछ। त्यो म्याक्सिमम् भ्यालु प्रेसर चाहिँ कति हो त भन्ने कुरा चाहिँ क्यालकुलेसन गर्नु पऱ्यो। पिआई म्याक्स भन्यो भने चाहिँ PI max equal to V, तपाईँको चाहिँ यो भी नै भइहाल्यो, डिभाइड बाई तपाईँको चाहिँ रुट ओभर जी, यो चाहिँ तपाईँले चाहिँ के डिभाइड बाई चाहिँ उल्टा गरेको, अब यहाँ चाहिँ गामा तपाईँको चाहिँ by G into gamma K by G भन्ने चाहिँ यो भ्यालु आउँछ। ओके, अब यसलाई चाहिँ हामी चाहिँ प्रेसरलाई चाहिँ हामी इन टर्म्स अफ वाटर प्रेसरमा हेर्छौँ। यहाँ वाटर हेडको कलममा गर्ने भने चाहिँ हामी के भने पिआई म्याक्सलाई चाहिँ अब गामा एचआई म्याक्स, एचआई म्याक्स भनेको तपाईँको चाहिँ head in terms of head चाहिँ कति क्रिएट गर्दो रहेछ त, हेड चाहिँ अब हाम्रो वाटरको head equivalent to water head create गर्ने हो भने त्यो एचआई म्याक्स क्यालकुलेसन गर्ने भने PI max by gamma, PI max by गामाको हिसाबले गऱ्यो। अब पिआई म्याक्स भनेको चाहिँ भी भयो, भी इन्टु तपाईँको root over gamma into K by G गऱ्यो। अनि तपाईँलाई चाहिँ यसलाई चाहिँ के त भन्दाखेरि चाहिँ डिभाइड बाई चाहिँ तपाईँले गामाले गऱ्यो भने गामालाई भित्र पठाइदिनुहोस् र चाहिँ यसलाई चाहिँ सल्भ गरेर चाहिँ तपाईँले चाहिँ you will get the V by V zero by G। अब यहाँ कुरा आउँछ भी जेरो भनेको के हो सर, फेरि यहाँ सेटलिङ भेलोसिटी हो भन्ने कुरा हुन्छ। त्यो सेटलिङ भेलोसिटी होइन, यहाँ भी जेरो भनेको it is a celarity wave velocity भन्छ। Celarity wave velocity which is equivalent to the तपाईँको चाहिँ root over K by gamma rho K भनेको चाहिँ bulk modulus of water divide by rho भनेको चाहिँ तपाईँको डेन्सिटी अफ वाटर। यो भनेको सिलारिटी वेभ भेलोसिटी भन्छ। त्यो अघि भने चाहिँ त्यो पानी चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ हाम्रो हाइड्रोलिक प्रेसर क्लोज गर्ने बित्तिकै यो मुभ हुन्छ नि, यो तल र माथि जाने चाहिँ यसलाई चाहिँ हामी सिलारिटी वेभ भेलोसिटी भन्छ। कति वेभ भेलोसिटीमा चाहिँ यो माथि जान्छ त भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँको चाहिँ सिलारिटी वेभ भेलोसिटी V0 भन्छ। त्यसलाई चाहिँ अब त्यो चाहिँ it is equivalent to तपाईँको चाहिँ velocity of sound in the wave, तपाईँको चाहिँ के त भन्दाखेरि इन वाटर, वाटरको चाहिँ भेलोसिटी अफ साउन्डसँग चाहिँ बराबर हुन्छ। त्यसलाई चाहिँ भेलोसिटी अफ सेलारिटी वेभ भन्छ। अब तपाईँहरू चाहिँ कन्फ्युज नहुनुलाई यो V0 भनेको चाहिँ उता सेटलिङ भेलोसिटीको चाहिँ भेलोसिटी होइन है, यो र त्यो कन्फ्युज होला, तपाईँहरू चाहिँ कन्फ्युज नहुनु होला। यहाँ सिम्बल चाहिँ त्यही किताबमा चाहिँ त्यही सिम्बल युज गरेको हुन्छ। र चाहिँ तपाईँको चाहिँ पिआई म्याक्सको चाहिँ बाट यहाँबाट क्यालकुलेसन गऱ्यौँ, त्यो चाहिँ भनेको त्यो इनर्सिया प्रेसर फोर्स चाहिँ तपाईँको इक्विभ्यालेन्ट टु हेडमा कन्भर्ट गर्ने हो भने हेड कति हुन्छ भने क्यालकुलेसन गर्नु भने V into V zero by G, where V भनेको चाहिँ तपाईँको फेरि flow velocity in the penstock pipe, अनि भी जेरो भनेको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ celerity wave velocity K by root over K by rho, अनि चाहिँ जी गऱ्यो भने चाहिँ यहाँबाट क्यालकुलेसन गर्न सकिन्छ। त्यसैले हामीले सुरु सुरुमा चाहिँ पेनस्टक पाइपको डिजाइन गर्यो भने चाहिँ इनर्सिया प्रेसर फोर्सले गर्दाखेरि एडिसनल हेड कति आउँछ त्यो हेड क्यालकुलेसन गऱ्यो भने चाहिँ we have to calculate this by this formula, यो फर्मुलाबाट गर्छौँ र चाहिँ तपाईँको चाहिँ यहाँबाट हामीले क्यालकुलेसन गर्छौँ भन्ने कुरा हो। अब चाहिँ नेक्स्ट क्लासमा चाहिँ अहिले टाइम छैन, नेक्स्ट क्लासमा चाहिँ हामी चाहिँ यसको न्युमेरिकल प्रब्लममा एक दुईवटा प्रब्लम गरेर त्यसपछि अगाडि फटाफट बढ्छौँ र पेनस्टक पाइपको डायमिटर कसरी क्यालकुलेसन गर्ने, पेनस्टक पाइपको चाहिँ तपाईँको चाहिँ थिकनेस कसरी क्यालकुलेसन गर्ने भनेर गरेर हामी चाहिँ यो च्याप्टर चाहिँ सकाउँछौँ। ल आजलाई चाहिँ क्लास टाइम सकियो, मैले अलिक बढी लिएँ, तपाईँहरूको चाहिँ अब चाहिँ कोर्स पनि सिध्याउनु पर्ने छ। अघि चाहिँ हाजिर छुट्नेहरू कोही छ भने भन्नुहोस्, अघि हाजिर गरेको कारणले भन्नु
89, sir.
83, sir.
पर्दैन, छुटेकोहरूले मात्र भन्नुहोस्।
77, sir.
54.
छुटेको।